जनसङ्ख्या अलिक जोडिसक्नु भएको छैन, तर आउनुहुन्छ भन्ने हामीलाई आशा छ। यहाँ उपस्थित हुनुभएका अब यहाँ गोविन्द मैनाली सरलाई देख्दैछु, माधव पौडेल सर, तारकबहादुर केसी, विमल राज वाग्ले लगायत अन्य मित्रहरू पनि हुनुहुन्छ। हाम्रो दिलीप पौडेलजी हाम्रै संस्थाको डाक्टर दिलीप पौडेल संस्थाको महासचिव पनि हुनुहुन्छ, अरू पनि जोडिँदै हुनुहुन्छ। यो हाम्रो चाहिँ अब कोही नौलो हुनुहुन्छ भनेको लागि भन्नको लागि मात्रै भनेको हो। नेपाल जनप्रशासन सङ्घको एउटा पाक्षिक कार्यक्रम हो यो। हामीले चाहिँ नि खास गरेर यो कोभिडको बेलामा जुममा गर्नु सुरु गरेको समसामयिक विषयमा 2 हप्तामा एकचोटि एउटा चाहिँ जुम टक गर्थ्यौँ। तर यो पछि यसको जुम अहिले त आवश्यक छैन भन्ने जस्तो लाग्थ्यो। तर यो वास्तवमा के आवश्यक हुँदो रहेछ नि, यसले चाहिँ अरू एकदम बाहिर बाहिर छरिएर रहनुभएको मान्छेहरूलाई पनि यसमा जोड्न चाहिँ सजिलो हुँदो रहेछ। कतिपयमा त हाम्रो विदेशदेखि पनि जोडिनुहुन्छ, क्यानाडादेखि, अस्ट्रेलियादेखि, अझै पनि त्रिभुवन सर पनि म त न्युजिल्यान्डबाटै होला भन्ने ठानिरहेको थिएँ, तर यहाँ आइसक्नु भएको रहेछ। अनि त्यसरी जोड एकपल्ट क्यानाडाबाटै टक प्रोग्राम पनि दिनुभएको छ एकजना कन्राड रिजाल भन्ने सरले। अनि त्यसरी गरेर त्यस कारण यसलाई निरन्तर गरिरहेको छौँ। अब यो आजको समसामयिक विषयको चाहिँ टपिक छ, यहाँ मैले अलिकति ठ्याक्कै जस्तो त्यही भनौँ, कर्मचारी तन्त्रको संस्कार र नेतृत्वले खेल्ने भूमिका। अनि यो विषयमा आज दुईजना प्रखर चिन्तक विद्वान व्यक्तित्वहरू हामीसित हुनुहुन्छ। अब भन्नु पर्दैन कि यो के अरे नेतृत्व कर्मचारीको संस्कार, कर्मचारी तन्त्र कस्तो संस्कार हुनुपर्छ, कस्तो किसिमको सदाचार हुनुपर्छ, नैतिकताको कस्तो खडेरी भइरहेछ होइन, यी सबै कुराहरू हामीले सुनेको छौँ। नेतृत्वको खडेरी पनि छ, अहिले सङ्कटमा छ साँच्चै भन्यो भने कर्मचारी तन्त्र, प्रशासन व्यवस्था, शासन प्रणाली नै। त्यस्तो अवस्थामा चाहिँ नि एउटा लामो अनुभवले खारिनु भएको सरहरू हुनुहुन्छ। अब मैले चाहिँ सबभन्दा पहिलो अर्जुन सरकै थोरै परिचय त के भनौँ, उहाँलाई के परिचय गराउने हामीले। अब उहाँ एकदम धेरै चाहिँ नि लामो, अब हामीले त खम्बा नै मान्थ्यौँ उहाँलाई, यो नेपालको कर्मचारी तन्त्र, कर्मचारी प्रशासनको मान्छौँ हामीले अहिले पनि। उहाँले धेरै लामो समय चाहिँ कर्मचारी, त्यो बेला प्रशासन व्यवस्था विभागदेखि होला सायद मलाई लाग्छ, त्यो बेलादेखि त्यसमा चाहिँ नि संलग्न रहेर सामान्य प्रशासन बेला बेलामा लेख रचनाहरू पनि गर्ने र यो साँच्चीकै व्यवहारमा पनि उतार्ने काममा उहाँले धेरै अनुभवहरू हासिल गर्नुभएको छ, योगदान दिनुभएको छ, जुन हामीलाई धेरैलाई थाहा छँदैछ। सँगसँगै अहिले चाहिँ उहाँले प्रजातान्त्रिक कालको प्रशासन व्यवस्था हो कि यस्तो शीर्षक चाहिँ ठ्याक्कै मैले भन्न खोजेको थिएँ, सायद त्यहाँ भन्नु मन लाग्छ। पहिलो निर्वाचित सरकारको प्रशासन व्यवस्था नामक पुस्तक निकाल्नु भएको छ। पुस्तकको लागि यहाँलाई हार्दिक बधाई ज्ञापन गर्दछु। त्यो पुस्तकको विमोचनमा आउने मौका मलाई जुरेन, तर मैले किताब खोज्न पठाइरहेको छु, म पढ्न पनि भ्याएको छुइनँ, पढ्छु र यहाँलाई धेरै हार्दिक बधाई दिन चाहन्छु। र उहाँको अब सरकारको लामो अनुभव बाहिर एउटा लेखक चिन्तकको दृष्टिकोणले सबैभन्दा पहिले चाहिँ त उहाँबाटै अलिकति दुई चार कुरा सुनौँ हामीले, दीक्षित सरबाटै दीक्षित हौँ, अनि त्यसपछि फेरि हामी के अरे त्रिभुवन सरकोमा जाउँला। हाम्रो कार्यक्रम फर्मेट चाहिँ कस्तो छ भने अलि अनौपचारिकै भए पनि हामीले चाहिँ नि अब पहिलो वक्ता दीक्षित सरलाई 20देखि 30 मिनटसम्म यहाँले आफूले कतिमा सक्नुहुन्छ, अनि त्रिभुवन सरलाई पनि त्यस्तै 15देखि 20 मिनटसम्ममा सक्ने। अनि हामीले अलिकति अन्तर थोरै यहाँ उपस्थित हुनुभएको साथीहरूको केही जिज्ञासा, कमेन्ट, सजेसन छ भने त्यसलाई पनि समावेश गरेर छलफल गर्ने भनिरहेका छौँ। त्यस कारणले आज धेरै टाइम नलिकन सुरुमा चाहिँ अर्जुन सरबाट हामीले चाहिँ नि केही सुनौँ, अनि उहाँलाई चाहिँ त्यसपछि हामी क्रमशः अनि अरू विषयवस्तुमा प्रवेश गरेपछि गरौँला। Over to you Arjun sir.
ल, thank you Madan sir, धेरै धन्यवाद मलाई सम्झना राख्नुभयो। यसरी आज जनप्रशासन सङ्घका विद्वत मित्रहरूको बिचमा कर्मचारीहरूको संस्कार र नेतृत्वले खेल्नुपर्ने भूमिका विषयमा मलाई मन्तव्य राख्ने अवसर मिल्यो। आयोजक सबैप्रति आभार प्रकट गर्छु। छलफलको दौरान सबै सहभागी सबैबाट व्यक्त विचार प्रतिक्रियाबाट म पक्कै एनलाइटन हुनेछु। मैले कर्मचारी तन्त्रसँग सम्बन्धित समसामयिक विषयलाई आफूले सँगालेको अनुभवसँग जोडी प्रस्तुत गर्ने सोच बनाएको छु। कार्यक्रम सकिएपछि धेरैको मनमा अब अर्जुन मणि बुढो भएछ भन्ने अवश्य पर्नेछ। यसलाई मैले बल्ल साथीहरूले मलाई परिपक्वमा गणना गर्नुभएछ भने सहर्ष ग्रहण गर्नेछु। सबैको जय होस्। मलाई सुरु गर्ने अनुमति पाऊँ। मैले यो चाहिँ नि असल संस्कारयुक्त कर्मचारी भयो भने निजामती सेवामा आदर्श कायम गर्न सकिन्छ र यसबाट कर्मचारी तन्त्र सुदृढ तुल्याउन मद्दत मिल्छ भन्ने मान्यताले आज हामी यो विषयमा छलफल गर्दैछौँ भन्ने कुरा मैले बुझेको छु। पहिले संस्कारको बारेमा एकछिन। यो संस्कार भन्ने यो हामी जैमिनी ऋषिबाट प्रतिपादित भएको सूत्रमा संस्कारको बारेमा उल्लेख भएको रहेछ। संस्कार शब्दलाई पवित्र र शुद्ध बनाउने कामको अर्थमा प्रयोग गरिएको छ। संसारमा जति पनि पदार्थ छन् ती पदार्थ प्रशोधित नगरी ग्रहण गर्न योग्य नभए जस्तै जन्मेपछि मान्छेको पनि पटक पटक संस्कार गरि नै पर्दछ भन्ने मान्यता छ। जस्तो सुनलाई पनि संस्कारी तुल्याउन प्रशोधन गर्नु पर्यो, त्यसपछि दोषको निराकरण गर्नुको लागि प्रशोधन गर्ने, त्यसपछि यसलाई गुणको समावेश गर्न गहना बनाउने, अनि न्यूनताको परिपूर्ति गर्न रत्न जडित गर्ने, त्यसो गर्दा रहेछन्। त्यसो हुँदाखेरि सुन बहुमूल्य जो वस्तुलाई त गर्नुपर्छ भने मान्छेको संस्कार भन्ने कुरा त गरिरहनु पर्ने रहेछ। बुझौँ, 16 संस्कारले हामी मानव जीवनलाई शुद्ध बनाएको छ। संस्कारलाई हामी पूर्वजन्ममा आर्जित गुण भनेर पनि चिनिँदो रहेछ। अब यो संस्कारको विकास कसरी त भन्दाखेरि मलाई के लाग्यो भने पुरानो पिँढी सकिन्छ, नयाँ पिँढी आउँछ, पिँढीसँगै विचारहरू पनि बदलिन्छन्, स्वभाव बदलिन्छ, व्यवहारमा बदलाव आउँछ, अनि पिँढीको तर पिँढीको निरन्तरता टुट्दैन। हजारौँ वर्षदेखि यो क्रम चल्दै आइरहेको छ। त्यो क्रममा हामी पनि एउटा पिँढी हौँ। हामीलाई जुन रूपमा हाम्रो पुर्खाबाट वर्तमान मिलेको छ, ठिक त्यसै रूपमा हामीले पनि आउँदो पुस्ताको लागि भविष्य छोडेर जाँदैछौँ। मलाई यसलाई रिले रेससँग गाँच्न मन लाग्यो। रिले रेसमा एउटा मान्छे एउटा ब्याटन लिन्छ, आफू ब्याटनमा ग्राउन्डमा उत्रिन्छ, त्यो ब्याटन लिएर उसले दौड्न थाल्छ। दौड्न थाल्यो भने मतलब उसले आर्जन गर्न थाल्छ। सामाजिक पारिवारिक रीत परम्परा संस्कार असल व्यवहारको संरक्षण सम्वर्धन गर्नुपर्ने दायित्व, मतलब सबै कुराहरू जति पनि छ त्यो सबै लिएर जान्छ। अनि सामाजिक अनुशासन, दया माया करुणा शुद्ध यो आचरणहरू पनि सबै कुराहरू त्यो मान्छेबाट अर्को पछाडि पछाडि दौडिरहेको मान्छेलाई उसले ब्याटन पास गर्छ। एउटा पिँढीबाट ब्याटन अर्को पिँढीमा पास हुन्छ। त्यो पास भइसकेपछि अनिखेरि हामीले के बुझ्छौँ भने हामी त्यो दौडिरहने मान्छे को भन्दाखेरि हामी आफै पनि दौडिरहेको हो, अहिले दौडिरहेको हामी नै हौँ, हाम्रो पुर्खाबाट हामीले लियौँ। अनि परिवार र समाजको सद्भावको लागि हामी दौडिरहेको छौँ। हाम्रो योग्यता क्षमता दक्षता बढाउँदै विभिन्न क्षेत्र आदर्श कायम गर्ने अनि आफ्नो पेसा व्यवसायलाई शुद्ध र मर्यादित तुल्याउने हाम्रो उद्देश्य रहेको हुन्छ। अनि हामीले अब के दिन्छौँ त, हामीले दौडेर अर्को पछाडि आउनलाई के दिन्छौँ भन्ने कुरामा हाम्रो क्षमता हाम्रो योग्यता भर पर्छ। त्यसै गरी त्यो मान्छेले पनि गर्दाखेरि यो हामी यही ढङ्गले भइआएको हुन त्यो यो रिले रेससँग सम्बन्धित यो ब्याटन लिएर जाने भनेर चाहिँ नि त्यो पुस्त्यौनी रूपमा चाहिँ हाम्रो हस्तान्तरण गर्दै जाने हाम्रो भ्यालुजहरू, पहिले हिजो जगेर्ना भएका भ्यालुजहरू र आज चाहिँ नि सबैलाई पछिलाई चाहिँ पछिको लागि साँच्दै जाने किसिमबाट चाहिँ नि त्यस्तो मलाई लाग्यो। अर्को हाम्रो संस्कार सिक्ने कुरा चाहिँ नि संस्कार र मूल्य मान्यता हामी परिवार पनि सिक्छौँ। अझ भनौँ भने संयुक्त परिवारबाट झनै सिकिन्छ जस्तो लाग्छ। भनिन्छ नि हाम्रो family the cradle of social virtues भनेर चाहिँ नि हामी भनि पनि रहेको त्यो चाहिँ नि म पनि संयुक्त परिवारमा हुर्केको हुँ। अब मेरो आफ्नो अनुभव भन्नुपर्दा मेरो बुझाइमा परिवारमा मेरो बाजे बज्यैसँग हुर्केको हुँ। बाजे बज्यै, बाउ आमा, काका काकी, भतिजा भएपछि यो सबैसँग हुर्किँदाखेरि चाहिँ नि हामीले के पाउनेछौँ भन्दाखेरि एउटा मानवीय संवेदनशीलता हामी पाउँछौँ, सदाचारप्रतिको सजगता हामी हौँ, प्रेम स्नेह र आदर भावको आदर्श, तललाई प्रेम स्नेह माथि आदर आदर्श हामी पाउँछौँ, अनुशासनको पाठ हामीले राम्ररी पाउँछौँ, नैतिक शिक्षा, धर्म संस्कृतिप्रतिको लगाव, यी कुराहरू चाहिँ सबैमा जागृत हुने वातावरण संयुक्त परिवारमा बनेको हुन्थ्यो। अब मैले संयुक्त परिवारको यसरी गुणगान गाउँदाखेरि एकल परिवारको व्रत अपब्रिङिङमा मैले प्रश्न उठाइरहेको छैन है, किनभने मैले गुणको मात्रै कुरा त्यहाँ पनि यो हुँदैन भन्ने कुरा भनेको छैन मैले। तर विशेष गरी मलाई आफ्नो सम्झना आएको, आफ्नो बखतको कुरा सम्झँदाखेरि यति कुरा चाहिँ नि यो सिक्न पाउँछ यसले। अनि यो भएपछि कस्तो भने अब अनिखेरि अब यो समाजको समाज एउटा त प्रणालीको रूपमा हो भने कर्मचारी तन्त्र यसैको उपप्रणाली मान्दाखेरि अब यिनै मध्येबाट हामीले जे सिकेको छौँ तिनै मध्येबाट कर्मचारीको रूपमा वृत्ति अपनाएका कार्यशैलीमा केही फरकपना अवश्य पनि आउँछ भन्ने मेरो बुझाइ छ। अब आउँछ भन्ने बुझाइ चाहिँ नि आफ्नै अनुभवका आधारमा बोलिरहेको छु म। यसै अनुपातमा कर्मचारी तन्त्रको चाहिँ अलग्गै संस्कार निर्माण हुने पनि अनुमान गर्न सकिन्छ। अब यसका केही उदाहरण जोड्न मिल्ला जस्तो मलाई लाग्छ। यो भनेको के भनेदेखि नि हामीलाई चाहिँ नि अब निजामती प्रशासन कर्मचारी तन्त्रमा चाहिँ यसलाई अनुवाद गर्ने क्रममा हेर्दाखेरि हाम्रो वैयक्तिक गुण, आचरणप्रतिको सजगता, सदाचारिताको अवलम्बनले गर्दाखेरि कर्मचारीमा अनैतिक सोच, अनैतिक काम गर्ने सोच पलाउँदैन भन्ने मैले मेरो मान्यता राखेको छु मैले। अर्को सरकारी सिन्दुर परेको भावमा कर्मचारीको कामप्रतिको अग्रसरता बढ्छ भन्ने मैले मान्यता राखेको छु। यहाँ सिन्दुर भनिसकेपछि यो भने हामीले सिन्दुरलाई सुन्दरताको प्रतीकको रूपमा चाहिँ लिएको हो। अब सिन्दुरको प्रयोग गर्ने चाहिने महिला वर्ग भए पनि हामीले यसलाई सिन्दुर गयो भने हामी आमा त्यो तेज चाहिँ नि हामीलाई कसले ल्याउनु कि सिन्दुर परिसकेपछि सरकारको सिन्दुर परेको भन्दाखेरि हामी यसै पनि हामी मनोबल उच्च भएर बसेका थियौँ। हिजोको दिनमा पनि सरकारमा हिजो जसो
कालो के गरेको तिमी?
हिजोको जुन सरकार आउँछ, जुनसुकै सरकार आए पनि यो सिन्दुर परेको भावमा कर्मचारी कामप्रति अग्रसरता बढ्छ भन्ने मैले मान्यता राखेको छु।
म्युट गरिदिनु होला।
अर्को कुरो जिम्मेवारीको बोध र इमान्दारिताबाट सेवा प्रवाहको स्तर खस्किँदैन। हामीलाई मानसिकता हामी किन के लिएर आएको छ भने हामी सेवा गर्न आएको हो। सेवा गर्दाखेरि इमान्दारिता पूर्ण हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने किसिमको भाव आइसकेपछि हाम्रो सेवा प्रवाहको स्तर पनि खस्कँदैन एउटा। अनि अर्को चाहिँ नि के लाग्छ भने कार्यप्रेरणा र हाम्रो प्रोत्साहन बिचको अन्तर्सम्बन्ध व्यवस्थित हुन मद्दत पुग्छ। मतलब यसलाई मैले कसरी उ गरेँ भने कार्यप्रेरणा भने हामीलाई प्रेरणा कसरी आउँछ भने जति प्रेरणा आयो त्यति काम गर्छौँ, जति काम गर्छौँ त्यति नै प्रोत्साहन पाइन्छ। अब म त भनौँ न हाम्रो बखतमा त हामीलाई के भने प्रोत्साहन भने के भन्दाखेरि हाकिमले पछाडिपट्टि यसो ढाडमा ठ्याप्प समातेर स्याबास भनिदियो भने त्यही नै प्रोत्साहन हुन्थ्यो हाम्रो बखतमा चाहिँ नि। अनि कार्यप्रेरणा भनेको पनि त्यही नै कार्यप्रेरणा भइरहेको हुन्थ्यो भने त्यस्तो बखतमा हुर्की बढेको कारणबाट अनि मलाई चाहिने आफ्नो, मैले नितान्त आफ्नो मात्रै अनुभव बोलेको छु, मैले यसलाई सैद्धान्तिक भित्र घुसाएको पनि छैन। अर्को कुरा म जस्तो परिवेशमा हुर्केको मान्छेलाई के भने एउटा पारिवारिक आत्मसम्मान र सदाचारको पालनाले कर्मचारीलाई निर्भीक तुल्याउँछ भन्ने पनि मानसिकता डेभलप हुँदो रहेछ। मतलब निर्भीकताको लागि चाहिँ सदाचार बलियो हतियार हो। सदाचारी भएपछि हामी जस्तो सुकै पनि हामी मातहतमा जस्तो हामी राजनैतिक नेतृत्वसँग काम गर्नुपर्छ। हाम्रो जति कुरा चाहिँ हामीले जानेका छौँ, सिकेका छौँ, त्यति कुरा राजनीतिक नेतृत्वलाई हामीले सिकाइदिनु पर्ने पनि हुन्छ होला। उहाँले बुझेको पनि नबुझेको अवस्थामा बुझाइदिनु पनि पर्छ। तर त्यो चिज चाहिँ नि हामीले त्यसले गर्दाखेरि हामीले कहिलेकाहीँ कस्तो अवस्थाको चाहिँ नि एउटा सम्मुख पर्नुपर्छ भनेदेखि नि कुनै एउटा चाहिँ नि गर्न नहुने अथवा गर्दाखेरि चाहिँ नि अप्ठ्यारो पर्ने किसिमको कुरा पनि छ भनेदेखि हामी जुझ्नलाई हामीलाई केले बल दिन्छ भन्दाखेरि हामी के गरी सदाचारी छौँ, मतलब सदाचारको उसमा चाहिँ हामीले विश्वास गर्छौँ भने त्यसमा जुझ्न हाम्रो बल पुग्छ। त्यस कारण सदाचार नडगमगाएको निष्ठावान कर्मचारीले निजामती सेवाको मूल्य मान्यताप्रति सजग रहन्छ, यसबाट कर्मचारी तन्त्र सुदृढ हुन्छ र सुदृढ तुल्याउन मद्दत पुग्छ भन्ने मलाई मनमा लागेको छ। यो कुरामा फेरि मैले जोड्छु, हामी बिचमा पनि कतिपय सेवानिवृत्त कर्मचारीहरू कतिपय छन्, हामी बिचमा पनि हुनुहुन्छ कतिजनामा, उहाँहरूमध्ये कति सेवानिवृत्त कर्मचारीले चार पाँचवटा कुरा के के भने भरपाई गरेदेखि बाहेक मेरो पेटमा आजका मितिसम्म रातो पैसा परेको छैन भनेर भित्रदेखि नै गर्वयुक्त ढङ्गमा चाहिँ बोल्ने कर्मचारी कतिपय अहिले पनि होलान्। सेवाकालमा कुनै पनि हाकिमको घर क्वार्टरमा पाइला टेक्नु नपरेको वा अनुचित काम कुराको दबाब दृढतापूर्वक छिचोलेको कुरालाई लिएर कति आत्मसन्तोषको अनुभूति गरिरहेको कतिपय कर्मचारी अहिले पनि हुनुहोला। प्रलोभनमा कहिले नपरेको, पाप कर्म गर्नु नपरेको, कामको दौरान विवेक कहिले मार्नु नपरेको जस्ता कुराहरू सम्झी सम्झिकन संस्कारयुक्त कर्मचारी अहिले पनि सुखानुभूति गरेको कतिले महसुस गरिरहेका होलान्। यो कसरी सम्भव भयो भनेदेखि हिजोको आफ्नो कृत्यले गर्दाखेरि सम्भव भयो। किन त्यो कृत्य कसरी आयो भनेदेखि सदाचारी भएर आयो। त्यस कारणले यो संस्कार भने सानो कुरो होइन रहेछ, संस्कार भने एकदम यसलाई चाहिँ नि प्रमुख उसमा लिनुपर्ने रहेछ भन्ने किसिमको आयो। अब हाम्रो छलफलको विषय कर्मचारी तन्त्रको नेतृत्वको विषयलाई लिएर पनि पर्या हुनाले यसमा खसोखास रूपमा भन्नुपर्दा म व्यवहारिक कर्मचारी तन्त्र भन्न रुचाउँछु। अहिलेको कर्मचारी तन्त्र हो, नेतृत्वको कुरै छोडौँ। कर्मचारी तन्त्रको नेतृत्व कर्मचारीले नै लिनुपर्छ। अब यसो भन्दाखेरि फेरि के राजनीतिको मातहत रहेर काम गर्नुपर्ने भूमिकामा मैले यसो भन्दा अलि नमिलेको महसुस हुनसक्छ। मेरो मतलब भनाइको मतलब राजनीतिक तहबाट लिइने निर्णयको सेरोफेरोमा कर्मचारी तन्त्रको प्रभाव देखिनै पर्छ, यही भन्न खोजेको हो मैले। यसै पनि कर्मचारी तन्त्रको विषयमा कर्मचारी बराबर जानकार को होला र? त्यो दृष्टिकोणले भन्दाखेरि कर्मचारीहरूले नै भोलिका दिनमा चाहिँ यसको नेतृत्व लिनुपर्छ भने यसको कर्मचारी तन्त्रको मूल्य र मान्यता जोगाउने काम कर्मचारीकै हो।
त्यसको लागि कर्मचारी दक्ष हुनैपर्छ, उसको कार्यक्षमता वृद्धिमा निरन्तरता रहनैपर्छ, कर्मचारी मनोबल पनि उच्च हुनैपर्दछ। अनि राजनीति र प्रशासनको पारस्परिक सम्बन्धको कुरा गर्दाखेरि अब त्यो अलिकति त्यस पनि छुनै पर्यो हामीले, किनभने हामी दुइटै रथका पाङ्रा बन्छौँ। राजनीति प्रशासन पारस्परिक सम्बन्धको कुरा गर्दाखेरि राजनीतिक नेतृत्वले कर्मचारीलाई मार्गदर्शन गर्ने क्षमता राख्नै पर्छ, क्षमता र त्यति क्षमता हुनुपर्छ, कर्मचारीलाई विश्वासमा लिएको वातावरण बन्नै पर्छ, कर्मचारीको संरक्षकत्व लिएको भाव प्रकट गरिनै पर्दछ। यति कुरा राजनीतिज्ञबाट अपेक्षा गरिन्छ भने उता कर्मचारीले पनि राजनीतिक नेतृत्वप्रति पहिलो त आस्था प्रकट गरेको देखिनै पर्छ, सरकारप्रतिको वफादारिता प्रदर्शन गरिनै पर्छ, साथै इमान्दारिता अनि अनुशासित व्यवहार देखाउनै पर्छ। अब हाम्रो सन्दर्भमा न राजनीतिक नेतृत्वबाट न कर्मचारीबाट केही पनि भय गरेको हुने गरेको कुरा केही पनि पाइएको छैन। दुइटैले आफ्नो कर्तव्यबाट चाहिँ च्युत भएको अथवा आफ्नो जिम्मेवारीबाट च्युत भएको अब यो स्थितिमा अब कहाँबाट सुरु गर्ने, यो पनि म आफै पनि अन्यल छु। फेरि हाम्रो कर्मचारीतन्त्र हाम्रो ऐतिहासिकता पनि अजीबको छ। मैले किन अजीब शब्द प्रयोग गरेँ भने नि, राणाकालमा कर्मचारी तन्त्रको नेतृत्व सुदृढ थियो, छाती त्यो मजेसित भन्न सकिन्छ, सुदृढ थियो कर्मचारी तन्त्र चाहिने लाई त्यो त्यसलाई अब हालाकि त्यो पनि सुदृढ थियो। यसो भन्नुको मतलब चाहिँ त्यो कर्मचारी तन्त्रको चाहिँ नि प्रयोग उनीहरूले केमा गरेको थियो त भन्ने कुरा त्यो अर्कै कुरा हो। त्यो फेरि उनीहरूले आफ्नो उद्देश्य जुन छ त्यो आफ्नो उद्देश्यमा पुरै परिपूर्तिको लागि कर्मचारी तन्त्रको पुरा प्रयोग भएको थियो। जे होस्, हामी अहिले कर्मचारी अरूसँग अलग्गा र कर्मचारी तन्त्र मात्रै भन्ने हो भने राणाकालमा यसको नेतृत्व सुदृढ थियो भन्नै पर्छ। 7 सालदेखि 15 सालसम्मको अवधि भनेको कर्मचारी तन्त्र अग्रपन्थीमै थियो, यसैले धानेको हो। 16 सालपछि केही समय कर्मचारी तन्त्र प्रणालीको रूपमा विकास गर्ने प्रयास भएकै हो, तर फेरि 18देखि पञ्चायती कालमा कर्मचारी तन्त्र सुदृढ थियो भन्नै पर्छ। फेरि यहाँनिर पनि पञ्चायती कालमा कर्मचारीबाट भए गरेका जति पनि उपलब्धिहरू हुन्छन् त्यो कसको प्रयोग गरियो भनेदेखि राजनीतिक व्यवस्थाको चाहिने पृष्ठपोषण गर्नको लागि गरियो, त्यो अर्कै कुरा हो। तर जहाँसम्म कर्मचारी प्रशासनको सुदृढको कुरा गर्ने हो भने यो सुदृढ नै थियो 18देखि पञ्चायतकालमा थियो। अब मैले किन अजीब भन्यो भने 2047 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएपछि कर्मचारी त खस्कन थालेकै हो, आजका मितिसम्म पनि खस्किन रोकिएको छैन। यसरी हामी प्रजातन्त्र प्राप्ति पछिको कर्मचारी तन्त्र भन्दा गैर प्रजातान्त्रिक कालखण्डको कर्मचारी तन्त्रलाई सम्झिरहेका छौँ। यो विडम्बना होइन त? अब यो किसिममा अब अहिले आएर कर्मचारी तन्त्रको प्रवृत्तिलाई एकैछिन विश्लेषण गरौँ त। अहिले यसो विश्लेषण गर्नेमा म के देख्छु भने पहिलो त कर्मचारी तन्त्रको पूर्वाग्रहमा ठुलो परिवर्तन जरुरी छ। जोसुकैले जसका लागि जहिले जे बोलिदिए पनि कसैले चासो राखेका छैनन्। कर्मचारी तन्त्रमा वाक स्वतन्त्रताको अराजकता भनेको यही त होला नि। कुनै पनि सरकार नियामती प्रशासनमा राम्रो हुन सक्दैन भन्ने एकातिर सैद्धान्तिक मान्यतामा, अर्को के भन्छ हामी राम्रा हाम्रा कर्मचारी नराम्रा भन्ने भाष्य हामीले निर्माण गरेका छौँ। कहीँ नगएको जात्रा भने जस्तै कर्मचारीको हुर्मुत लिने काममा राजनीतिज्ञ आफै अग्रपन्थीमा छन्। कालो मोसो दल्ने, कर्मचारी थुन्ने, अड्डाभित्र कर्मचारी पिटिने, जथाभावी बोल्ने, कर्मचारीको गरिमा मास्ने आदि काममा सबैको उक्साहट देखिन्छ। राजनीतिक दलको भारतीय सङ्गठन जस्तै गरी कर्मचारी सङ्घ सिंहदरबार हाबी छन्। पदबाट हट्नासाथ पहिलो प्रतिक्रिया नै कर्मचारीले काम गर्न दिएन भने कर्मचारीको थाप्ना दोष थुपार्ने परम्परा प्रधानमन्त्रीले नै बसाएका छन्। उहिले राजाका पालामा निर्देशनबारे सुनेरै होला, सबै काम निर्देशनबाट हुने विश्वासमा प्रधानमन्त्री लगायत सबै भ्रममै रमाएका छन्। राजाको बखतमा राजा नियम कानुनभन्दा माथि थिए, उनले निर्देशन दिएपछि सबैले आँखा चिम्लेर सबैले गर्नु परिहाल्यो। हामी पनि त्यही थान्कामा छन् भन्ने जस्तो गरेर निर्देशन दिएको छन्। निर्देशन दिइसकेपछि त्यो दिएको निर्देशनको त्यो डेलिगेसनको प्रत्यायोजित अधिकार प्रत्यायोजित गर्न सकिन्छ तर जिम्मेवारी प्रत्यायोजित गर्न सकिँदैन भन्ने सैद्धान्तिक मान्यता यिनलाई कसले बुझाइदिने? फेरि निर्देशन दिन सबै कुरा चाहिँ कम्प्लिट, मतलब यो सबै यो भ्रममै रमाएर बसिरहेको अवस्था भयो भने काम छैन। नेतृत्वको जिम्मेवारी लिनुपर्ने जिम्मेवारीमा बसेका सचिव, मुख्य सचिव इतिहासकै निरीह घडीमा कुर्सीमा विराजमान छन्। कर्मचारी बिचमा दण्डहीनता चुचुरोमा पुगेको छ। अहिलेको घडीमा मुलुकमा सबैभन्दा लफन्डीको ऐन नै निजामती सेवा ऐन भएको छ। कर्मचारी समायोजनको कारण सङ्घीयता धरापमा परेको छ है भन्ने बुझाइ कसैबाट पनि चिर्ने काम भएको छैन। सेवा प्रदायकको भूमिका रहेका स्थानीय स्तरको कार्यालय, फ्रन्ट अफिसर र कार्यालय कर्मचारी तालुक कार्यालय ब्याक अफिसरबाट संरक्षित छैनन्। मलाई यदि 2 मिनट यसको व्याख्याको लागि छैन, 2 मिनट मैले समय दिएँ। यो मैले चाहिँ के भन्ने भने नि अहिले जति पनि छ कर्मचारी सर्भिस डेलिभरी भएन, कर्मचारीबाट चाहिँ सर्भिस डेलिभरीमा चाहिँ असर पर्ने, यी कर्मचारी नै बदमास हुन् कि यहाँ दुनियाँ नेगेटिभ कुरा चाहिँ यिनले बेहोर्नु परेको छ। अब हामीले अर्थ अग्रपन्थीमा रहेको कार्यालयहरू भनेको सेवा प्रदायक हुन् भने ब्याक अफिसर भएर चाहिँ नि जुन तालुक कार्यालयहरू छन्, एउटा भनेपछि सिंहदरबारलाई भनेको मैले यो सिंहदरबार चाहिँ ब्याक अफिस छैन, यसको जिम्मेवारी के हुन्छ भनेदेखि नि उसको सर्भिस डेलिभरी उसको काम हो नि, यसको काम चाहिँ नि योजना बनाइदिने, ऐन नियम बनाइदिने, जुटाइदिने, साधन स्रोत चाहिँ जुटाइदिने, कुनै किसिमको व्यवधान छ भने त्यो व्यवधान गाँठो परेको छ भने गाँठो परेको फुकाइदिने, आपसमा समन्वय राख्ने, कसैको के गुनासो भयो भने त्यो गुनासो पूर्ति गर्ने, के गर्ने भन्ने किसिमको कुराहरू यसको जिम्मेवारीका कुरा हुन्। भनेपछि अहिले जति पनि हामीले फ्रन्ट अफिसरलाई गाली गर्छौँ, सेवा प्रवाह इफेक्टिभ भएन भनेर गाली गर्छौँ, त्यो गाली गरेको कुराहरू चाहिँ नि प्रत्येक शब्द शब्द चाहिँ नि सिंहदरबारले सुन्नु पर्यो। सिंहदरबार चाहिँ नि रद्द भएर आफै बसिरहने, जिल्लामा गएपछि जिल्लाको मान्छेहरूलाई चाहिँ नि कसबाट संरक्षित छौ, उसले पठाएको मलाई यो अप्ठ्यारो पऱ्यो भनेर भनेको कुरा चाहिँ नि माथिबाट बाल टेर्दैनन् भनेदेखि तिनी बिचराहरूले त्यो निरीहले के गरून्? त्यस कारणले यो सबै कुरा म सर्भिस डेलिभरीमा फ्रन्ट अफिसर होइन ब्याक अफिसरको चाहिने जिम्मेवारीको लागि लिएर एकचोटि मजैसित एकचोटि छलफल गर्नुपर्ने एउटा आवश्यक देख्छु म। अनि त्यसको जिम्मेवारी चाहिँ स्पष्ट किटान भइसकेपछि को दोषी हो भन्ने कुरा चाहिँ त्यसपछि निर्भर होला होइन। मैले यसो भन्दाखेरि फेरि सेवा प्रदायक अफिसरहरूमा भएको लफडालाई लिएर चाहिँ त्यो लफडाको प्रतिरक्षा गरिरहेको छैन, किनभने कतिपय कर्मचारीहरूको चाहिँ अहिले त्यो म त्यो भाव पनि देखिरहेको छैन। किनभने पहिले सुरुमा कर्मचारीलाई धुमधाम डिफेन्ड गर्थ्यौँ, अब डिफेन्ड गर्न पनि सकिँदैन, किनभने 50-60 कति पर्सेन्ट होलान् त्यो कर्मचारीहरूले त वितण्डै मचाएका पनि छन्। त्यस्ता कर्मचारीहरूलाई सजाय गर्ने किन छैन? अहिले सजाय गर्ने भन्नासाथ हामी निजामती सेवा ऐनमा भएको प्रावधान बमोजिम भ्रष्टाचारमा कारवाही गर्न सकिन्छ अहिले पनि। अब निजामती सेवा ऐनमा भएको प्रावधान चाहिँ नि चुप्प लाग्ने, सबै कुरालाई अख्तियारै पर्खेर बस्नुपर्ने, भने उसले हान्यो भनेदेखि कारवाही गर्दाखेरि वा भनेर भन्ने, सबैको हाकिम हाकिममा चाहिँ अधिकार दिएको छ, ऐनले दिएको छ अधिकार, तर त्यो अधिकारको प्रयोग चाहिँ हामी कसैले पनि नगरिदिँदाखेरि यहाँ दण्डहीनताले चुचुरो छोएको छ। त्यो दण्ड यो भन्नासाथ कर्मचारीको चाहिँ नि घुसिया हुन्, खान्छन्, बदमासी गर्छन् भन्ने सबै लान्छना कसले बेहोर्नु परेको छ भनेदेखि त्यो फिल्डमा बस्ने मान्छे कर्मचारीले बेहोर्नु परेको छ। यो चाहिँ नि यो 20% काम कर्मचारी मरेर गरेका छन्, तिनकै मनोबलमा दिन प्रतिदिन ह्रास हुनुहुन्छ। तिनीभन्दा बाहेक कर्मचारीहरूलाई चाहिँ नि को को कर्मचारीहरू दण्डित हुनुपर्ने हो भन्ने कुरा चाहिँ नि कसैले पनि उ गरेको छैन। अब यो चाहिँ नि विकृतिको कुराहरू चाहिँ अबको बाटो के त भन्दाखेरि मैले अबको बाटो चाहिँ नि के जस्तो देख्छु भने 5-7 वटा कुराहरू चाहिँ नि राजनीतिले कर्मचारीलाई औँल्याउने अनि कर्मचारीले राजनीतिलाई औँल्याउँदा औँल्याउँदै मुलुक रसातलमा भाँसिँदै गरेको खबरदारी कोही कसैले त गर्नु पर्यो नि, कसैले पनि खबरदारी नगर्ने। अब यो राजनीतिक व्यवस्थाप्रति नै आवाज उठिरहेको अहिलेको समय छ। जतिसुकै प्रणाली राम्रो भयो भने कर्मचारी तन्त्र भुत्ते छ भने झिँगो पनि मर्दैन, अनि कर्मचारी तन्त्र सुदृढ टोली हुँदा कमजोर राजनीतिक प्रणालीबाट पनि उत्कृष्ट नतिजा प्राप्त हुन्छ नि। बुझौँ न, छिमेकी मुलुकमा पनि हेरौँ न कस्तो छ भन्ने कुरा, ब्युरोक्रेसी कुरा। भोलिको चुनौती सामना गर्न कर्मचारीको दक्षता, तिनको उच्च मनोबलको विकल्पै छैन। सङ्घ सङ्गठनको आडमा कर्मचारी राजनीति गर्ने कुराप्रति सरकार निर्मम हुनै पर्दछ। कोही पनि सुन्न आतुर छैनन्। कर्मचारी सङ्घ सङ्गठनसँग मोह भङ्ग भएको घोषणा सुन्न सबै आतुर छन्, कोही बोल्दैनन्। कर्मचारी तन्त्र दुई धारे हतियार हो, चलाउन जाने भने दुवै धारको प्रयोग गरी छिटो नतिजा प्राप्त होला, नजान्दा आफ्नै औँला काटिन्छ। मोटर ड्राइभरको उदाहरण ल्याउँ न हामी। ड्राइभरले चाहिँ नि पाठपूजाहरू सबै कर्मचारी हुनु भनेदेखि ड्राइभरले चाहिँ नि राख्न जानेर र एक्सिडेन्ट पाऱ्यो भनेदेखि चाहिँ नि मेरो एउटा प्यासेन्जरै उस्तो ड्राइभर उस्तो भनेर उसले त पार पाउँदैन नि। आफ्नो जिम्मेवारी जसलाई सुम्पिएको छ राज्य व्यवस्थाले त्यो जिम्मेवारी त सबैले गर्नै पर्यो नि। कर्मचारी तन्त्रको व्यवहारमा राजनीतिज्ञको संयम पनि जरुरी हुन्छ, सिक्ने मानसिकता जरुरी हुन्छ, विशेष कामको लागि आफै खट्नु जरुरी हुन्छ, उपयुक्त व्यक्ति उपयुक्तको सिद्धान्त इमान्दारी साथ व्यवहारमा ल्याउनु जरुरी हुन्छ, काम गर्नेसँगको हातेमालो जरुरी हुन्छ, अनि विश्वास लिने अनि विश्वास दिलाउने इमान्दारीपूर्ण भाव जरुरी हुन्छ। मन्त्रीहरूलाई प्रशासनिक फाँटमा गर्न नहुने डु र don't does के के हुन् उल्लेख गरी आचार संहिताको निर्माण गरिनु पर्दछ। मैले यहाँ भन्न खोजेको के भने यिनीहरूलाई चाहिने उसलाई सार्वजनिक पद धारण सबैले गरेका हुन्, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने किसिमको एउटा आचार संहिता त बनाउनु सकिन्छ नि त। अब सबै विषयमा चाहिने अभियोग कर्मचारी अभियोग लाग्यो भने कर्मचारी चाहिँ सोझै च्याकल जुझ्नु पर्ने, माथिबाट चाहिने पोलिटिकल बडीहरू चाहिँ सबै फुक्का भएर बस्ने भनेपछि त अब भोलिका दिनमा चाहिने अहिलेसम्म जति कर्मचारीले मरितोरी आफूले जे जस्तो गरिकन पनि निर्णय गरेर बसिरहेको छ भने भोलि किन गर्छन् त अब? त्यस कारणले यो डु र don't डुजको चाहिँ नि एउटा ऊ चाहियो। अर्काको अधिकारमा अतिक्रमण गऱ्यो भनेदेखि तिमीलाई यस्तो हुन्छ, यसो गर्न पाइँदैन भनेर भन्यो भने कमसेकम यो बाहिर एउटा अभिलेखमा त बस्छ, फलाना मन्त्री जाँदाखेरि यसो गरेको थियो भनेर। अब के भित्र कोठाभित्र बसेको छ, सही गिरेको छैन भन्ने आधारमा नि कस्ता कस्ता कुराबाट चाहिँ उसले पार पाइरहेको छ भनेपछि यो कुरा पनि अलिकति ध्यान दिनु पर्यो। अनि कतिपय मन्त्रालयमा मन्त्री नै प्रधानमन्त्रीको भूमिका निर्वाह गर्न खोजेको भन्ने पनि सुनिन्छ। त्यस्तो ठाउँमा मन्त्री प्रधानमन्त्रीको पकड फुसेको सबै ल काट्ने नै भए।
अब यो सबै कुरा किन भयो भने राजनीतिक तहमा हुने गठबन्धनको विकृतिले कर्मचारी तन्त्र बेहोर्नु के ले यो यस्तो बेहोर्नु परेको स्थिति छ। यो अन्त हुनु पर्यो। मतलब गठबन्धनको ऊ भन्नासाथ त सचिवदेखि कुनै पनि कर्मचारी सुरक्षित नभएको, जबकि यो कर्मचारीको सुरक्षणको जिम्मा लिनुपर्ने मुलुकको सिइओको नाताबाट प्रधानमन्त्रीले नै लिनुपर्छ। कर्मचारीहरूको हाकिम भनेकै प्रधानमन्त्री नै हो, किनभने रिपोर्टिङ लेभल उसका हो, मन्त्री बिचमा च्यानल मात्रै हो क्या, संसदमा जवाफ दिनुको लागि चाहिँ च्यानल हो। यो पार्ट पनि बुझ्नुपर्ने कुरा छ। प्रधानमन्त्री मुलुकको सिइओ नै हुन्, उनलाई कुनै पनि बहानामा कमजोर हुने छुट छैन। यो एउटा मन्त्री र सचिवको कामको सीमाङ्कनको कुरा पनि गर्छौँ हामीले, बच्चा कुरा पनि गर्छौँ, धेरै पटक भइसक्यो यो कुरा चाहिँ, पहिलेदेखि नै कुरा उठिरहेको हो। एउटा सिम्पल कुरा देखेको छु क्या म चाहिँ त, कार्य सम्पादन नियमावलीमा के छ भनेदेखि नि मन्त्री परिषदमा पेस गर्नुपर्ने विषय एउटा हो, मन्त्री परिषदमा पेस गर्नु त्यो पेस गर्नु विषय मन्त्री कहाँ जाने हो, पेस गर्नु नपर्ने विषय त सचिवको तर्फबाट सबै टुङ्ग्याइदिने व्यवस्था भइदियो भने त सिद्धिएन कुरा। त्यति भएपछि अनि सचिव प्रत्याशित अधिकारमा अतिक्रमण हुँदैन, गर्न पाइँदैन भनेर एउटा नियमै बनाइदियो भनेदेखि त सकिहाल्यो नि कुरा। यो त म त धेरै कुरा पनि देख्दैन। फेरि अर्को कुरा चाहिँ नि दण्डहीनता र काखापाखाको कुरा चाहिँ नि मा कस्तो लाग्छ भने अहिलेको दण्डहीनताले गर्दाखेरि चाहिँ नि राम्रा कर्मचारीहरूलाई अहिले प्रोत्साहन दिनु पर्दैन, नराम्रो कर्मचारीले समयमै पाएको दण्ड नै उसको लागि पुरस्कार भइरहेको हुन्छ। उसलाई त्यस्तो अवस्था छ भन्दा हाम्रोबाट सङ्कोच लाएर बोल्नुपर्छ क्या यस्ता कुरा पनि। हेत्तेरिका कस्तो जमाना आयो, उसले प्रोत्साहन खोज्दैन, त्यो उसलाई कारवाही गरिदेऊ न हो, अनि त्यसपछि चाहिँ नि सबै कुरो सुध्रिन्छ भनेर त्यस्तो मानसिकता सबैले भएपछि त खोइ यो यस्तो नेगेटिभ कुराहरू चाहिँ भने अब त्यही पनि भन्नै पर्यो यो कुराहरू। प्रधानमन्त्री र मन्त्रीहरूको सिंहदरबारको समय आसेपासे राजनीतिकमा खर्च भएन, यो न्यायोचित हुँदैन, किनभने सबै त्यत्रो क्वार्टर दिएका छन्, त्यत्रा घर दिएका छन्, त्यत्रा कर्मचारी बस्ने, यिनका मान्छेहरू चाहिँ निजी सचिवालयमा यो कर्मचारी बस्ने भने उतै बस्नु पऱ्यो। मुलुकको यो शपथ नलिएका जो कोहीलाई पनि मन्त्रीको सरकारी क्वार्टरमै बसाली काम लगाउनु पर्ने हुन्छ, होइन भने वर्क इन्भाइरोमेन्ट चाहिँ नि नराम्रोसित बिग्रेको छ भन्ने कुरा पनि यो पनि बुझिदिनु पर्यो होइन। यो ढङ्गले चाहिँ नि प्रधानमन्त्रीको दायित्वको कुराकानी गर्ने हो भनेदेखि मुलुकको सञ्चालन प्रधानमन्त्रीको सर्वोपरि दायित्व हो। निजामती सेवाको मूल्य मान्यताको विषयलाई लिएर कर्मचारी तन्त्रको संरक्षकको भूमिका खरो उतार्नु पर्ने प्रधानमन्त्रीले नै हो। पार्टीको रूपमा चाहिँ नि चुनावी घोषणापत्रमा जे जे गर्छु भने चुनाव जितेका छन् त्यो सबै गर्ने कर्मचारीले नै हो। कर्मचारी नचाहँदा वर्गबाट पर सर्दैन, कर्मचारीले हात बाँधेर भए साख गिर्ने प्रधानमन्त्रीकै हो। प्रधानमन्त्रीले निर्देशन दिने अनि मन्त्रीहरूलाई होइन सचिवलाई नै दिने हो, मन्त्रीलाई दिएको निर्देशन होइन त्यो। मन्त्रालयको प्रगति विवरण सचिवले पेश गर्ने पनि प्रधानमन्त्रीको तहमै हो। कर्मचारीको हुर्मत लिने काममा उद्धत मन्त्रीलाई ठेगाना लगाउने काम पनि प्रधानमन्त्रीकै हो। कर्मचारीको उप आस्था लगायत विभिन्न आधारमा काखा पाखा भएको अथवा निगरानी पूर्ण दायित्व पनि प्रधानमन्त्रीको हो। यति नभएरै कर्मचारी तन्त्रको नेतृत्व व्यवहार इस्यु भएको हो। यति भनेर म एउटा अन्तमा एउटा सानो भोर जुवाको बारेमा एउटा सानो म चाहिँ उ गर्छु, यो मैले अन्तमा आइरहेको छु म। भोर जुवा भने के रहेछ भनेदेखि नि, भोर भने म भोजपुरी भाषामा बिहानी पख हुँदो रहेछ। राणाकालमा जुवा फुकेपछि के हुँदो रहेछ भने सर, यसमा सरहरूलाई पनि सुन्नुभएको छ कि छैन, राणाकालमा खुसी भयो भनेदेखि जुवा फुकिहाल्दो रहेछ। अब दसैँको बखत सबै खुसियालीमा रमाउने भएपछि दसैँको भन्दा कोजागत पूर्णिमाको सम्म त्यो बेला जुवा फुक्थ्यो भनेपछि 12 बजीसम्म जुवा फुक्यो। अब त्यो पूर्णिमा सकिसकेपछि त 12 बजी त सकियो, बिहानीपखको झिसमिसेको बखतमा चाहिने सम्म खेल्न पाउने किसिमको चाहिने त्यो छुट दिएको, त्यो चाहिँ नि 12 बजेपछि छुट दिएको रहेछ। त्यो छुट दिएपछि घाम त त्यसपछि त झिसमिसे भएपछि त खेल्न, घाम लागेपछि त खेल्न पाइँदैन अनि भनेर त्यो बिचमा खेल्ने जुवा चाहिने जुन छ त्यसलाई के भनिँदो रहेछ भने त्यो बिचमा जसले जति जुवा भनेको नियमले खेलिने चिज हो नि त, जुवामा जस्तो नियमको पालना केहीमा पनि हुँदैन। तर त्यस्तो जुवा पनि यो भोर जुवामा चाहिने बिहान कोजागत पूर्णिमाको भोरको पखतमा हुने जुवामा जसले जति हान्छु भने पनि राख भन्ने चार दाउ बसेको मान्छे छ भने पनि त्यो दाउवाला पनि मिल्दिने, दाउवाला पनि तँ र म मिलेर त्यो खाउँ न ल हाल त राख भन्दा त्यो पनि खाइदिने, अनि कति खानुपर्छ त्यो पनि उ गर्ने भन्दाखेरि त्यो यसरी जुवा खेल्ने कि नियम सारा नियम मिचिने। किन पनि मिचियो भने एकैछिनपछि उज्यालो हुन्छ, उज्यालो भएपछि जुवा खेल्न पाइँदैन। आफ्नो जुवा अब हार्नेले पुरा उठाउने त्यही बेला हो, जित्नेले भक्कु कुम्ल्याउने त्यही बखतमा हो। भनेपछि हार्ने मान्छेको चाहिँ नि त्यो जुन छ उसको रोदन सुन्नेवाला कोही छैन, जित्ने मान्छेको जुन अट्टहास छ त्यो पनि कसैलाई चाहिँ त्यो सुन्ने कोही छैन। त्यस्तो अवस्थाबाट गुज्रेको छ। त्यस कारणले त्यो जुन उज्यालो हुनुभन्दा अघिल्लो क्षणसम्म जुन एउटा भएको भद्रगोलपना छ नियम कानुन, त्यही चिज कर्मचारीको वृत्तमा भोर जुवा भएको त होइन भने जस्तो मलाई लागेको। अब मैले भन्नुपर्ने कुरा यति मात्रै भने, मैले धेरै व्याख्या गरिनँ। मैले के भने सरहरू मैले सम्झन्छु, मैले जति बुझाएको छु त्योभन्दा बढी बुझिरहनु भएको छ, त्यस कारण चाहिँ मैले व्याख्या गरिनँ, यति भनेर मैले रोकेँ। धेरै धन्यवाद, thank you.
धन्यवाद अर्जुन सर, यहाँले अत्यन्त रोचक तरिकाले र फेरि धेरै गहन कुराहरू यसमा ल्याउनु भयो। अब सार्वजनिक जीवनमा बस्ने मानिसहरूको सच्चरित्रता, सदाचार, नैतिकताको कस्तो भूमिका हुन्छ, कतिपय बेलामा त आफैले भनिरहे जस्तो पनि लाग्ने गरी पनि भन्नुभयो यहाँले। आफूले कमसेकम गल्ती गरिएन भने त्यसमा भए पनि गर्व गर्न सक्छ भन्ने मान्छेले निर्भीक भएर काम गर्न सक्छ भन्ने जुन उहाँहरूले उदाहरणहरू दिनुभयो होइन, त्यो असाध्यै राम्रो चाहिँ उदाहरणहरू दिनुभयो। अनि हामीहरूले चाहिँ के नेतृत्व तहको पनि भूमिकाको बारेमा पनि यहाँले भन्नुभयो, हामीले पनि त्यो देखिरहेको छौँ। त्यो नेतृत्व तहमा खास गरेर कर्मचारीको नेतृत्व तहमा त्यो अलिकति स्खलन भइरहेको छ। मलाई एकचोटि खालि उदाहरणको लागि मात्रै भने, सरकारको सचिवहरूलाई उत्प्रेरणा गर्नु पर्यो भनेर मुख्य सचिवले बोलाउनु भयो, एउटा ठुलो सेमिनार जस्तो गरेको थियो। अनि म त्यहाँ बोल्न गएपछि चाहिँ नि बाहिर ढोकैमा एकजनाले के भन्यो भने, सरले के उत्प्रेरणा गर्नुहुन्छ हामीलाई, अब मेरो एक वर्ष बाँकी छ, अब रिटायर हुने बेला भइसक्यो। अनि मैले त्यसैबाट सुरु गरेँ। त्यसमा के भन्यो भने एकजना मित्रले यसो भन्नुभयो, एक वर्ष भनेको सचिवको कार्यकालको 20% हो 5 वर्ष मध्येमा, होइन? तपाईँको जीवनको जागिरै कार्यकालको 2-3% पर्छ, जीवनकै कार्यकालको 1% पर्छ, झन्डै झन्डै भने 60 वर्ष पाइन्छ भने एक वर्ष भनेको त त्यस्तै हुन्छ नि, झन्डै झन्डै 1% हुन्छ। त्यस्तो बेला मानिसले त यहाँ 90 मिनटमा गोल गरेर देशको नाउँ राख्छ, अतिरिक्त समयमा जित्छ। त तपाईँ म नि के गर्न सक्दिनँ भने अरूलाई कसरी नेतृत्व गर्न सक्नु? त्यस कारणले काम गर्ने भन्ने कुरा चाहिँ यो आफूमा पहिले हुनु पर्यो। जुन सरले भन्नुभएको छ नि लिडिङ बाई इक्जाम्पल, होइन, त्यो कुराहरू। र जुन अब यो काम भनेको त कति इन्डियातिर त कर्मयोगी भन्छ मोदीले क्या, कर्मयोग हो यो वास्तव हामीले गर्ने कामहरू। त्यस कारणले त्यो कर्मयोगको हिसाबले मैले गरिरहेको छु एउटा सार्वजनिक जीवनमा एउटा म स्वच्छ भएर निस्किन्छु र त्यो नै म मेरो लागि मेरो चाहिँ सबभन्दा ठुलो योग्यता हो भन्ने मान्छेले ठान्यो भने त्यसबाट काम गर्ने धेरै निर्देशित हुनसक्छ भन्ने जुन यहाँले भन्नु, त्यसलाई बडा व्याख्या धेरै नगरिकन कस्तो राम्रोसँग प्रस्तुति गरिदिन धेरै नै खुसी लाग्यो त्यस सुनेर। अनि म खालि एउटा मोडरेटर भएर पनि एउटा प्रश्न लिएर सरलाई एउटा अपर्च्युनिटी दिन्छु, एउटा भन्नु पर्ने चाहिँ सरले त धेरै समयसम्म धेरै लामो धेरैजना चाहिँ नि सचिव अथवा निजामती सेवाका नेतृत्वसँग काम गर्नुभयो। त्यस बेलाका मानिसहरूले त जुन आदर्श नैतिक सच्चरित्र त एउटा मानकै राखेको थियो, उनीहरू त हाम्रो लागि त रोल मोडलै हुनुहुन्थ्यो कतिजना त त्यसमध्ये। त उहाँहरूले चाहिँ त्यो निर्देशित हुनलाई, त्यो किसिमको सदाचार हुनलाई उहाँसित के अतिरिक्त कुरा थियो पहिले, अथवा के कारणले उहाँहरूले त्यस्तो सक्षम हुनुभयो र त्यस्तो चाहिँ नि एकदम पहिलाको भनौँ न कर्मचारीको जुन त्यो इमेज थियो नेतृत्व तहमा, त्यस्तो हिजो आज हुँदैन, त्यो स्खलित हुँदै गएको छ। त्यो स्खलित किन गएको थियो म पट्टि सोध्दिनँ, तर पहिले उहाँहरूको के थियो त्यस्तो स्ट्रेन्थ भन्ने बारेमा म एउटा उदाहरण दिन्छु नि सरलाई क्वेसन सार्छु है।
Please.
म चाहिँ नि गृह मन्त्रालय हुँदाखेरि वीरबहादुर शाही सचिव हुनुहुन्थ्यो। 5 बजी सचिवको गाडी नहिँडिकन हामी हिँड्दै हिँड्थ्यौँ। अनि उहाँले एउटा रातो गाडी चढेर जान्थ्यो, सचिवको गाडी रातो गाडी हिँडेपछि मात्रै हामी हिँडेको। सिंहदरबारको ढोकानेरि पुग्ने बेला गाडी पनक्क फर्क्यो, ल सचिव फर्क्यो, फेरि खोज्नुहुन्छ खोज्नुहुन्छ भन्ने डर हुन्थ्यो कि के कामले फर्क्यो। हामी पनि फेरि हिँडेर फेरि हामी त पैदल हिँड्नुपर्ने सेक्सन अफिसर थिएँ म चाहिँ, पैदल हिँडेपछि फर्केपछि हामी फेरि ढोकामा पुग्न पाएको छैन, फेरि गाडी त फर्क्यो सचिवको। के भएछ भनेर अनि श्रीवत्स भन्ने त्यहाँ एउटा पिए हुनुहुन्थ्यो उहाँको, के भयो सर सचिव आएर फेरि दोहोऱ्याएर फर्किनु भने, होइन त्यो एउटा डट पेन चाहिँ अफिसको खल्तीमा कोटको खल्तीमा परेछ, त्यो फिर्ता राख्न आउनुभएको रहेछ भनौँ। घर अफिसको डट पेन पनि हुन त अब त्यो फेरि त्यति तेल खर्च कति हुन्छ भन्ने त कुरा होला, तर उहाँले कुनै चिज मैले लगाउनु नपरोस् भन्ने उहाँको भावना थियो होला नि, अफिसको डट पेन खल्तीमा भने फर्केर राख्नु पर्ने त्यस्तो लेभलको सम्म चाहिँ हुनुहुन्थ्यो त्यो बेला हाकिमहरू कि। त्यस कारणले त्यो के सिक्नुभयो सरले अथवा के गुणहरू थियो र जुन कुरा चाहिँ नि अहिले हाम्रो अहिले मिस गरेको कुराहरू र कुनै एक दुईजना उदाहरणसहित हजुरले दिनुभयो भने अलिकति हामी पनि लाभान्वित हुन्थ्यौँ भन्ने लाग्छ मलाई सर।
हजुर।
पहिलाका नेतृत्व र सदाचारलाई मिसाउनु खोजेँ मैले।
होइन, हजुर, अब मैले भनौँ कि अब म भनौँ?
हजुरलाई दिएको मैले फ्लोर।
ए मलाई के लाग्यो भनेदेखि नि उहाँहरूको दुइटै कुरा के हो भने अब एक्लो व्यक्तिले गरेर त गरिने होइन, होइन? प्रशासनमा चाहिँ नि हामी जुन नेतृत्वको कुराकानी गर्छौँ, फलानाको नेतृत्व भनेर भन्दाखेरि त्यो नेतृत्व अन्तर्गत रहेर जो कर्मचारी छन् उनले गरेको सहयोगलाई पनि अनदेखा नगरौँ। किनभने ती कर्मचारीहरूले पनि के सम्झे भने, मैले भनिहालेँ त्यो व्यक्ति त्यहाँदेखि एउटा व्यक्ति नै हो ऊ त, उसले किन त्यसको मोरल हाई छ भनेदेखि उसले केही गल्ती कहिले गरेकै छैन, उसले कुनै कर्मचारीलाई निष्पक्ष पक्षपात गरेकै छैन अनि कहिले ऊ चुकेकै छैन भनेपछि निश्चय पनि यस्तो व्यक्तिले गरेको कुराहरू चाहिँ नि सधैँ एकदम ब्रह्मवाक्य, यसले बोलेको ब्रह्मवाक्य हुन्छ। म भन्छु, मैले प्रशासन सुधार आयोगमा चाहिँ नि मैले काम गर्ने मौका कोसँग पाएँ भने प्रद्युम्नलाल राजभण्डारीसँग पाएँ, नरकान्त अधिकारीजीसँग पाएँ, कृष्णबहादुर मान्दाजीसँग पनि 6 महिना 8 महिना मसँगै बसेँ। यिनीहरू चाहिँ नि बोल्दाखेरि मोती झर्छ, उहाँले बोल्नासाथ के बोल्न थाल्नुभयो भने जस्तो मोती झर्थ्यो। अब यो सबै कुराको के जड होला भनेदेखि आफू यिनीहरू यति शुद्ध बुद्ध यति थिए कि अहिले सरले जुन भन्नुभयो, मैले कुनै ठाउँमा चाहिँ एकजना ठुलै मान्छे चाहिँ नि हेर्दैन, अहिले चाहिँ नि एउटा त्यो के भने महालेखा परीक्षकको चाहिँ उपमहालेखा परीक्षक भएर बसेका मान्छे थियो, एउटा कुनै मिटिङ थियो, मिटिङ भइसकेपछि चाहिँ नि मिटिङ सक्यो, उहाँको घर जाने हिँडेर लुरलुर भए जान थाल्नु, त्यो बेला महालेखा परीक्षकको त्यो थिएन, गाडी साडी थिएन। अनि नेपाल सरकारको सचिवको मान्छेले चाहिँ नि एकजना उहाँलाई चाहिँ आउनु न म त्यहाँ जान्छु नि पुर्याइदिन्छु भन्दाखेरि होइन म हिँडेर जान्छु, आउनु न आउनु, त्यहीँ एउटै ठाउँ त जाने भने होइन म हिँडेर जान्छु, चारचोटि भन्नु चारचोटि हिँडेर जान्छु भन्नुभयो। भोलिपल्ट चाहिँ नि यस्तो यस्तो हिँडेर जानुभयो तपाईँको कर्मचारी उसले भन्दाखेरि उहाँ सधैँ त्यस्तै हो, गाडी चढ्नासाथ उहाँ एउटा अब्लिगेसन भयो नि त, गाडी चढिसक्यो फलाना गाडी चढेको थियो भन्ने अब्लिगेसन हुन्छ, महालेखा परीक्षकको काम गर्नु छ यस्तो के भनेर भन्ने त्यति हदसम्मको अघि भनिहाल्नु त्यति हदसम्मको ऊ गर्छन् भने अनि मान्छेलाई चाहिँ उहाँहरू त्यति शुद्ध बुद्ध मान्छे हुनुभयो। त्यो शुद्ध बुद्ध मान्छे भइसकेपछि उहाँहरूको अघि भन्यौँ नि हामीले सदाचार भने जुझ्ने क्षमता र जुझ्ने औकात कसको हुन्छ भन्दाखेरि जसले गल्ती गरेको छैन भने माथि उहाँले झुक्नु पर्दैन थियो, तलकोबाट प्रशस्ति मात्रामा सहयोग पाउनुहुन्थ्यो, त्यो प्रशस्ति मात्रामा सहयोग पाएर अनि उहाँहरूको नेतृत्व सबल भएको भन्ने कुरो देखिन्थ्यो क्या। त्यही कारण यो दुइटै कुराले गर्दाखेरि आखिर कुरा केमा आउँछ भने आफूले गल्ती नगर्दाखेरि र पक्षपात नगर्दाखेरि सदाचारी भएर बस्दाखेरि त्यही नै सबभन्दा ठुलो स्ट्रेन्थ छ, म त केही नै त्यही सम्झन्छु क्या। त्यसो गर्ने मान्छेले के बोल्नासाथ हामीलाई कति श्रद्धाले टाउको निहुरन्छ हाम्रो। त्यस कारण उहाँहरूको बिचमा भएको कुराहरू भनेको त्यही नै हो। उहाँहरू चाहिँ नि यस्ता थिए कि त्यो मनमा पनि कल्पना पनि गर्दैन थियो होला कसैले चाहिँ खायो भन्ने भन्ने कुरा के भने त्यो खायो भनेर। म कहाँ कोही मान्छेले एकजना मेरो नातादारमध्ये कोही मान्छेले चाहिँ नि एउटा घुस खानुभएछ, मेरो बाजेको बखतको कुरा गर्दैछु म, खानुभएछ, उहाँको उसलाई चाहिँ नि खाएको कुरा चाहिँ नि उहाँले थाहा पछिबाट कारवाही भएछ। कारवाही चाहिँ सडक लाइनमा घर थियो उहाँको, त्यो घरको झ्याल उहाँको उहाँ नमरुन्जेलसम्म त्यो झ्याल खुलेन, उहाँ बाहिर निस्कनु भएन। अब चुकेको थियो थिएन थाहा छैन, चुकेकै छ भने पनि पश्चाताप कति हदसम्म पश्चाताप गरेको छ त मान्छेले। त्यो होइन पछि एकैचोटि लास उहाँको घरबाट निस्क्यो, पछि त्यो घरको झ्याल ढोकै खुलेन, कहिले पनि खुलेन त्यसपछि चाहिँ नि। अब यो पाराका मान्छेहरू थिए उ बखतमा चाहिँ नि। मैले बुझेको कुरोले सन्तुष्ट भन्दा नि मैले आफूले बुझे ठिक हो कि होइन भन्ने कुरा सरसँग, मदनरमण सरसँग मैले उ गर्न खोजेँ हो, त्यसो होला भन्ने ठान्छु।
होइन सर, एकदम धन्यवाद सर। सरले एकदम महत्त्वपूर्ण यसमा के कुरा ल्याइदिनु भयो भने त्यो सदाचारी हुनलाई नेतृत्व आफू मात्रै भएर हुँदैन, त्यो नेतृत्वलाई सदाचारी बनाउन भने अरू सदाचार भयो भने त्यसले पनि गर्छ, एक्लैको भूमिका हुँदैन, त्यो समग्र प्रणालीमा हुनुपर्छ र त्यो चिज आचरण एउटा पद्धतिमा हुन्छ।
बस एक्ज्याक्टली।
त्यो बेलाको कन्टेम्पोरेरी मान्छेहरू सबै त्यस्तै किसिमको थियो, त्यस्तो हुन्थ्यो भन्ने जुन कुरा भन्नुभयो त्यो एकदम राम्रो गहिरो कुरा छ। ल सर, म अरू साथीहरूले पनि प्रश्न हुन्छ, मैले त मोडरेटरको रूपमा एउटा एक प्रश्न सोध्छु दुईजनालाई भनेर हजुरलाई सोधेको मात्रै हो।
हस्, thank you. हस्, धेरै धन्यवाद। हस्।
अब चाहिँ यसपछि हामी चाहिँ नि त्रिभुवन श्रेष्ठ सरसँग चाहिँ नि हामी कुरा गर्छौँ। उहाँलाई चाहिँ म फ्लोर दिन्छु। पहिले एकछिन म उहाँको थोरै परिचय भनौँ भन्ने लागेको थिएँ यहाँनिर। उहाँ नेपाल सरकारमा राष्ट्र ब्याङ्कमा सायद वन कतातिर काम गर्नुभएको थियो भनेर यहाँ मैले अलिक पाएको थिएँ, अहिले तत्काल भेटिनँ मैले। केही उहाँले आफ्नो बारेमा पनि बताउनु होला। अनि धेरै समय विदेशमा पनि बस्नु भएको छ उहाँ। अनि थियो एकछिन है, मैले एकछिन पढ्नै पर्ने। सरी छ। न्युजिल्यान्ड तिनदेखि बस्नुभएको छ, 24 फेब्रुअरीसम्म सिनियर एडभाइजर पदमा काम गर्नु न्युजिल्यान्ड सरकारलाई हो कि अब न्युजिल्यान्डको केमा हो भने एडभाइजर पदमा काम गर्नुभएको। यहाँ पनि राष्ट्र ब्याङ्क, वन तथा भू संरक्षण मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय बसेर पनि काम गर्नुभएको उहाँले। युनिभर्सिटी अफ भिक्टोरिया वेलिङटनबाट मास्टर अफ पब्लिक म्यानेजमेन्ट उहाँले गर्नुभएको छ। अलिक उहाँ अर्जुन सरलाई जत्तिकै सबैले चिन्नु भएको छैन कि भनेर अलिकति भन्न खोजेँ मैले उहाँको चाहिँ। अर्जुन सरको चाहिँ धेरै परिचय मैले नदिएको त्यसो भएर। अनि तर उहाँलाई पनि चिन्नुहुन्छ हामी सबै साथीहरूले। अब मैले धेरै उहाँको बारेमा परिचय यति नै भने अहिले। उहाँले पनि यो विषयमा केही हामीलाई अलिकति केही दिनु प्रेरणादायक कुराहरू, केही कुराहरू यहाँको अनुभव अथवा यहाँले अब विदेशमा प्राप्त गरेको अनुभव समेतको आधारमा केही कुरा, अब धेरै कुराहरू सरले राखिसक्नु, विषय चाहिँ हाम्रो यही छ, तर अब यसैसँग सम्बन्धित विषयमा रहेर 10-15 मिनटमा कस्तो कुराहरू प्रस्तुत गरिदिनुहुन्छ भन्ने अनुरोध गर्छु।
ल Tribhuvan sir, over to you doctor Tribhuvan sir.
सबैभन्दा पहिला सबैलाई मेरो नमस्कार छ। वास्तवमा यो विषयमा मैले आफै इन्ट्रेस्ट लागेर हाम्रो दिलीपजीसँग मैले कन्ट्याक्ट गरेको थिएँ। सुरुमा मैले विषय गर्दाखेरि यो संस्कारमा मात्र कुरा गर्न लागेको थिएँ, तर पछि चाहिँ सब्जेक्ट चाहिँ अलिकति वाइड गर्ने भनेर यो नेतृत्वको भूमिका पनि थपिया हो। म सानो स्लाइडमाबाट सुरु गर्छु, म share गर्ने प्रयास गर्छु।
Please
म
सेयर हुन्छ दिलीपजी? भयो भयो,
भयो,
आयो आयो।
आयो, ठिक छ। मेरो चाहिँ शीर्षक चाहिँ यो पहिला मैले कर्मचारी संस्कार पनि नेतृत्व भने पछाडि थपिएको थिएँ, मैले भनिहालेँ। मेरो सब परिचय चाहिँ म यो मेरो प्रस्तुतिको क्रममा नै आउँछ, त्यस कारण चाहिँ म अहिले चाहिँ नदिउँ, पछि चाहियो भने म बनाउँला। मैले चाहिँ यो डिस्क्लेमरबाट सुरु गरेको थिएँ। पहिलो कुरा त भन्नै परेन। मैले चाहिँ यो आफ्नो चाहिँ मेरो आफ्नै घटनाहरूबाट प्रस्तुत गर्न केही केसहरूमा आफ्नै दिन खोजिरहेको छु। त्यस कारण मैले चाहिँ गोपनीयताको लागि चाहिँ मैले म कार्यरत कार्यालय पद या समय चाहिँ उल्लेख गरेको छैन र धेरै जस्तो कुराहरू मेरो चाहिँ नेपाल र न्युजिल्यान्डको तुलनात्मक रूपमा प्रस्तुत गर्ने गरेको छु। किनभने म चाहिँ अहिले यस्तो भइरहेको छु कि मिट इन स्यान्डविच भनेर चाहिँ कि दुई देशको अनुभवको बारेमा म जुनसुकै कुरा गर्दा पनि दुईवटा अनुभव चाहिँ मलाई चाहिँ अलि रमाइलो लाग्ने भएको छ। अनि कुनै पद या पदाधिकारीको आलोचना गर्ने मनसाय होइन, तर तथ्य र अनुभव प्रस्तुत गर्ने प्रयास हो। र मैले काम गर्दाको समय र अहिलेको संरचनात्मक परिवर्तन भएको छ, मलाई पूर्ण जानकारी नभएको हुनसक्छ र तपाईँहरूबाट सिक्ने अवसर पनि हो। अनि मैले चाहिँ दुई प्रकारको संस्कारमा विभाजन गरेको छु। जब कुनै व्यक्ति एउटा कुनै पद धारणा गर्छ, स्पेसल्ली निजामती सेवाको कुनै या कर्मचारी प्रशासन ब्युरोक्रेसीको पद धारणा गर्छ भने तिनवटा तत्त्व हुन्छ त्यसमा। एउटा चाहिँ पदको नाम, जस्तो शाखा अधिकारी, उपसचिव, सचिव या सुब्बा, खरिदार, त्यस्तै त्यसपछि पदीय दायित्व हुन्छ। अनि अर्को एउटा तत्त्व के हुन्छ भने प्रतिष्ठा या इज्जत भन्छौँ। त्यो चाहिँ पहिलो नाम र पद, नाम र पद दायित्व चाहिँ देखिने कुरा हो त्यो, तर प्रतिष्ठा भन्ने चाहिँ देखिँदैन। तर चाहिँ हाम्रो नेपालको परिप्रेक्ष्यमा प्रतिष्ठा भन्ने कुरा यति ठुलो भएको छ कि त्यो चाहिँ एक किसिमको हाम्रो चाहिँ डिएनए जस्तै भएको छ क्या, त्यसले चाहिँ धेरै कुरामा असर पार्ने रहेछ। अनि तुलना गर्दा मैले न्युजिल्यान्डको नेपालको तुलना गर्दाखेरि नेपालकोमा चाहिँ पदपछि इज्जत नै पहिलो पाउने रहेछ, पदीय दायित्व चाहिँ थर्डमा आउने रहेछ। अनि न्युजिल्यान्डमा चाहिँ पद, त्यसपछि दायित्व, पदीय दायित्व र त्यसपछि इज्जत भनेको कुरा चाहिँ तेस्रोमा आउने रहेछ। अनि त्यो इज्जतलाई पनि आफूले चाहिँ इमान्दारितापूर्वक काम गरेर आएपछि मात्र इज्जत आउने रहेछ। त्यो पद धारणा गर्दैमा कुनै व्यक्ति ठुलो र इज्जत हुने कुरा चाहिँ त्यहाँ चाहिँ मैले कमै मात्र देखेँ। अब जहाँ चाहिँ यो पदीय दायित्वलाई महत्त्व दिन्छ त्यहाँ सुशासन कायम हुने र प्रशासनिक सुधार पनि छिटो छरितो हुने पाएँ। अनि यो मलाई यो विषय मैले प्रस्तुत गर्न चाहेको कारण किन भनेदेखि हामी चाहिँ सधैँ विदेशबाट केही सिकौँ, विदेशबाट राजनैतिक प्रणाली सिकौँ, प्रशासनिक व्यवस्था सिकौँ भन्ने चाहना हुन्छ। त्यही हिसाबमा हामी प्रत्येक वर्ष राजनीतिज्ञ र कर्मचारीहरू पनि विदेशमा जान्छ। म पनि नेपाल सरकारमा हुँदाखेरि पनि पटक पटक गएको थिएँ, त्यो अनुसार विदेशमा पढ्न पनि गएँ। तर त्यसरी जाँदाखेरि चाहिँ हामी के हुन्छ भने खालि हाई लेभलको कुराहरू सिकेर आउने र कार्यगत कुराहरूमा हामी कमै सिक्ने रहेछ। र अर्को कुरा चाहिँ हामी चाहिँ आउटपुटमा मात्रै फोकस गर्ने, त्यो आउटपुट प्राप्त गर्नलाई इनपुट के भएको छ त्यो कुरामा हाम्रो चाहिँ कमै मात्र ध्यान दिने र त्यस्तो अवसर चाहिँ नपाउने रहेछ। अनि मैले चाहिँ अर्को कारण चाहिँ विदेशको तुलनात्मक रूपमा अध्ययन गरेपछि हामीमा के कस्तो कमी कमजोरी छ, के कस्तो समस्या छ भन्ने थाहा हुन्छ। र तुलना गर्ने भन्दैमा जे जस्तो ठ्याक्कै तुलना गर्न चाहिँ मिल्दैन रहेछ। जस्तो भनौँ न नेपालको र न्युजिल्यान्डको प्रशासनिक सुधारको निजामती प्रशासनको कुरा गऱ्यो भने भनौँ न नियुक्तिको न्युजिल्यान्डमा नियुक्तिको कुरा र नेपालको नियुक्तिको कुरा गऱ्यो भने त्यो मिल्दै मिल्दैन, कम्पेयरै गर्न मिल्दैन। या सरुवाको कुरा गऱ्यो भने कम्पेयरै गर्न मिल्दैन। नेपालमा सरुवा भने एउटा सामान्य कुरा जस्तो छ भनेदेखि या धेरै चर्चामा आउने विषय छ भनेदेखि न्युजिल्यान्डमा सरुवा भने चाहिँ एकदमै कम मात्र हुन्छ। र के कुरा चाहिँ हामी कहाँ र नेपाल र न्युजिल्यान्डमा कमन छ भन्ने कुरा हेर्दाखेरि इम्प्लोयर र इम्प्लोइ बिचको चाहिँ कम्युनिकेसन, सुपरभाइजर र सबअर्डिनेट बिचको कम्युनिकेसन र चाहिँ स्टाफहरू बिचको कम्युनिकेसनमा के हुन्छ त त्यो त्यो नै एकदम महत्त्वपूर्ण मैले माने र त्यसलाई चाहिँ मैले पछाडि चाहिँ एउटा स्टाफ इन्गेजमेन्ट भनेर प्रस्तुत गर्न लागेको छु। र मेरो अर्को प्रस्तुति चाहिँ यही कुरामा कम्युनिकेसनमा नै केन्द्रित छ र ब्युरोक्रेसीले गर्ने अरू कामहरू जस्तो पोलिसी बनाउने या मतलब योजनाहरू बनाउने अनि वस्तु तथा सेवाहरू उपलब्ध गराउने जुन सरकारले गर्ने अरू कामहरू छन् त्यसमा मैले केन्द्रित गर्न खोजेको छैन। र मेरो यो बुझाउनको लागि मैले पहिला दुईवटा घटनाहरू प्रस्तुत गर्छु र त्यसपछि न्युजिल्यान्डको स्टाफ इन्गेजमेन्ट फ्रेमवर्क बारेमा अलिकति छलफल गर्छु। त्यसमा चाहिँ न्युजिल्यान्डमा के हुन्छ र नेपालको स्थिति के छ भनेर त्यसरी सुरु गर्न लागेको छु। अनि सुरुमा म एउटा न्युजिल्यान्डको अर्गनाइजेसन हाइरार्की बारे दिन्छु। एउटा प्रत्येक मन्त्रालय विभागहरूमा चाहिँ एउटा चाहिँ सिइओ हुन्छ। त्यो सिइओ एकजना मात्र त्यहाँको स्टेट सर्भिस कमिसनले नियुक्ति गर्छ, त्यहाँको लोकसेवाले नियुक्ति गर्छ। त्यसपछि सिइओले आफूलाई अन्तर्गतका डिसीहरू नियुक्ति गर्छ, डिसीले चाहिँ जेनरल म्यानेजरहरू नियुक्ति गर्छ, अनि जेनरल म्यानेजरले म्यानेजरहरू नियुक्ति गर्छ, अनि म्यानेजरहरूले चाहिँ आफू अन्तर्गतको टिमको स्टाफहरू नियुक्ति गर्छ। अनि मैले चाहिँ पर्सनल घटनाहरू, मेरो आफ्नै घटनाहरू भन्दाखेरि म एकपटक चाहिँ एउटा आफ्नो नेपालमा हुँदाखेरि सधैँ चाहिँ म त आफ्नो अफिसमा गएँ। अनि अफिसमा गएपछि पहिलो काम चाहिँ मेरो हाजिरी हुन्छ, सबैको त्यही अनुसार हुन्छ। म त हाजिरी कापी गएको कोठामा गएँ, तर मैले जुन ठाउँमा हाजिरी गर्ने हो मेरो त्यो पन्नामा चाहिँ एउटा सूचना टाँसिरहेको रहेछ क्या। त्यो सूचनामा के थियो भनेदेखि तपाईँको सरुवा यस कार्यालयबाट अन्यत्र भइसकेको छ, रवाना पत्र रेडी छ, तयार छ, त्यो रवाना पत्र लिएर तपाईँको सरुवा भएको कार्यालयमा हाजिर हुन जानु, आज हाजिर यसमा यस कार्यालयमा हाजिर नगर्नु भनेर। अनि त्यसको सँगसँगै त्यो मलाई चाहिँ त्यो चिठी बुझाउन एकजना र मेरो मैले हाजिरी नगर्छु भनेर एकजना गरेर दुईजना कर्मचारी पनि तैनात गरेको रहेछ। अनि चाहिँ मलाई चाहिँ त्यो देखेपछि एकदमै अचम्म लाग्यो। म किनभने म अघिल्लो दिन चाहिँ 5:30 बजीसम्म अफिसमा थिएँ। म त्यो अफिसमा चाहिँ एक वर्षभन्दा कमै थिएँ, एक वर्ष पनि पुगेको थिएन र मैले चाहिँ सरुवा मागेको पनि थिएन, सरुवा भने कुनै हल्ला पनि थिएन क्या। अनि त्यही पनि के छ भनेर बुझ्नलाई कार्यालय प्रमुख आएपछि उसँग छलफल गरेर के हो, किन कारणले सरुवा भयो भनेर मैले बुझौँ भनेर चाहिँ 3-4 घन्टा कुर्दाखेरि पनि कार्यालय प्रमुख आइपुगेन। नआएपछि चाहिँ अब सबै मान्छेहरू जमाउन थाले। त्यसैमा मैले चाहिँ केही गरी नगरी सरुवा भएको कारण केही थाहा नभइकन चाहिँ त्यही दिन चाहिँ मैले सरुवा लिएर हाजिर हुन गएँ। अनि चाहिँ मेरो दोस्रो घटना चाहिँ के छ भनेदेखि त्यसैमा मेरो कामकै सिलसिलामा मेरो न्युजिल्यान्डको लागि नोमिनेसन भयो, म एमपिए पढ्न गएँ। अनि पढेर आएपछि 2 वर्षपछि पढेर आउँदाखेरि यहाँ चाहिँ बढुवाको खुल्या रहेछ। बढुवामा मैले पनि फारम भरेँ र मेरो अनुमानमा चाहिँ मेरो पनि बढुवा हुनुपर्ने थियो, तर बढुवाको रिजल्ट आउँदाखेरि मेरो चाहिँ आएन। अनि किन आएन भनेर बुझ्दै जाँदाखेरि चाहिँ मैले पाउनुपर्ने चाहिँ दुर्गम बाबतको केही अङ्क चाहिँ कटाइरहेको रहेछ। किनभने म न्युजिल्यान्डमा पढ्दाखेरिको पहिलो 3 महिना चाहिँ म चाहिँ काजमा थिएँ र त्यसमा चाहिँ मैले छुट्टै कोर्स गरेको थिएँ र यो छुट्टै कोर्स गरेको र मैले मास्टर्स गरेको छुट्टा छुट्टै निकायले दिएको छुट्टा छुट्टै प्रमाणपत्रहरू पनि थियो र त्यो बाहेक पनि मैले चाहिँ त्यो इङ्ग्लिस कोर्स चाहिँ छुट्टै किन गर्नु पर्यो त्यसबारे चाहिँ मेरो केही कुराहरू बुझाउनु पर्ने थियो। त्यस कारणले चाहिँ मैले चाहिँ त्यो पुनरावलोकनको लागि निवेदन दिएपछि पुनरावलोकनकर्ताहरूसँग भेट्ने मैले सुरु गरेँ। त्यो सुरु गर्दाखेरि भेट्नै जाँदाखेरि चाहिँ सबैसँग चाहिँ भेट्न जाँदाखेरि सबै जसले चाहिँ एकजना बाहेक सबैले के भन्नु, ए तपाईँको त मर्का परेर चाहिँ ठिक छ, हामी हेरिदिउँला भन्ने भयो। तर जब पुनरावलोकन भयो र पुनरावलोकन हुँदाखेरि चाहिँ त्यो एज it is भयो, त्यसमा मैले चाहिँ मेरो अनुसार केही सुनवाई भएन र त्यो अनुसार चाहिँ मेरो चाहिँ नाम निस्केन। अनि त्यसपछि म न्युजिल्यान्ड गएपछि न्युजिल्यान्डको दुईवटा घटनाहरू म भन्छु। अनि एकचोटि मैले न्युजिल्यान्डमा अब न्युजिल्यान्ड गएपछि त्यहाँ सरकारी कामको लागि मैले आवेदन गर्न सुरु गरेँ। अनि त्यहाँ एप्लिकेसन गर्दाखेरि के हुन्छ भनेदेखि सुरुमा एप्लिकेसन गऱ्यो, आफ्नो कभर लेटर र सिभी पठाइदियो। अनि सिभी पठाएपछि के हुन्छ भनेदेखि फर्दर स्टेजको लागि या इन्टरभ्यू या त्यसपछि कुनै इक्जाम छ भनेदेखि त्यसको लागि छनौट भयो या भएन भन्ने कुरा चाहिँ तुरुन्तै थाहा हुन्छ, त्यो एक हप्ताभित्र नै थाहा हुन्छ। यदि त्यो छानिएन, फर्दर स्टेजको लागि छानिएन भनेदेखि त्यही अनुसारको खबर आउँछ। तर एउटा केसमा चाहिँ के भयो भनेदेखि मैले चाहिँ एप्लिकेसन गरेको झन् झन् झन्डै झन्डै एक महिनासम्म पनि त्यस्तो कुनै खबर आएन।
खबर नआएपछि मैले फोन गरेँ त्यो कन्ट्याक्ट नम्बरमा, जसको चाहिँ कन्ट्याक्ट नम्बर दिएको थियो त्यो व्यक्तिलाई फोन गर्दाखेरि के भन्यो भनेदेखि मैले जुनमा एप्लिकेसन गरेको हो त्यसमा चाहिँ अरू व्यक्तिलाई राखिसकेको छ, अनि मेरो चाहिँ एप्लिकेसन र मेरो सिभी हेरेर तिमीलाई चाहिँ उपयुक्त हुने, मलाई उपयुक्त हुने अर्को कुनै त्यस्तो पद छ, त्यसको लागि मैले चाहिँ कन्सिडर गर्न खोजेको छौँ, हामीले कन्सिडर गर्न खोजेको छौँ। अनि उसले भन्यो कि केही दिनपछि आएर हामीले भेट्न सक्छौँ भने, अनि त्यो अनुसार टाइमिङ भयो। त्यसपछि गएँ, अनि त्योसँग भेट भयो, त्यही अनुसार सामान्य छलफल भयो। त्यो छलफलको आधारमा नै ल तिमीलाई चाहिँ हामी लिन चाहिँ तयार हौँ भनेर भन्यो। र कुनै पनि सेक्युरिटी चेक नगरिकन या रेफरेन्स चेक पनि नगरिकन सामान्य छलफलको आधारमा मैले जागिर पाएँ। त्यो जागिर पनि कस्तोमा पाएँ भने मैले एप्लिकेसनै नगरेको पदमा पाएँ। अनि त्यसपछि अर्को एउटा चाहिँ केस चाहिँ त्यस्तै हो। न्युजिल्यान्डमा चाहिँ अर्गनाइजेसनल रिभ्यू चाहिँ समय समयमा भइरहन्छ, जस्तो प्रत्येक अर्गनाइजेसनको एक डेढ वर्ष एक डेढ वर्षमा त्यस्तो भइरहन्छ। त्यो अर्गनाइजेसनल रिभ्यू हुँदाखेरि चाहिँ सबभन्दा पहिला कस्तो हुन्छ भनेदेखि नयाँ अर्गनाइजेसन चाहिँ कस्तो स्ट्रक्चरमा जान्छ र त्यसपछि त्यसमा कस्तो खालको चाहिँ कर्मचारीहरू जान्छ, कस्तो खालको पदहरू चाहिन्छ र त्यो पदको लागि चाहिने मध्ये अहिले भइरहेकोबाट चाहिँ कुन चाहिँ ठ्याक्कै मिल्छ, मतलब वान टु वान चाहिँ म्याच हुन्छ, त्यस्तो म्याच हुन्छ भनेदेखि तिनीहरूलाई चाहिँ समायोजन हुन्छ। यदि त्यो अनुसार चाहिँ मिलेन भनेदेखि चाहिँ त्यसलाई चाहिँ रिडन्डेन्सी हुन्छ, त्यसले चाहिँ जागिर जान्छ। तर एउटा केसमा चाहिँ मेरो के भयो भनेदेखि मेरो पनि त्यस्तै चाहिँ जागिर जाने अवस्था आयो। मेरो चाहिँ म्याच वान टु वान म्याच भएन, मेरो चाहिँ यो दिनदेखि सर्भिस इन हुन्छ भन्ने आयो। तर त्यो चिठीमा के थियो भनेदेखि मैले चाहिँ रिभ्यूको लागि चाहिँ सिईसँग चाहिँ रिक्वेस्ट गर्नु पनि सकिने, कुनै त्यस्तो भ्यालिड कारण छ भनेदेखि रिक्वेस्ट गर्न सक्ने त्यो एभिडेन्स दिएर। त्यही अनुसार चाहिँ मैले चाहिँ निवेदन गरेँ। अनि निवेदन गरेको चाहिँ मैले जुन दिन निवेदन इमेल गरेँ, इमेल गरेको 2 घन्टाभित्र नै तेरो निवेदन प्राप्त भयो, तँलाई चाहिँ तेरो एप्लिकेसन रिभ्यू गर्नको लागि फलानु चाहिँ कन्सल्टेन्सीलाई नियुक्ति गरेको छ भनेर प्राइभेट सेक्टरको एउटा कन्सल्टेन्सीलाई नियुक्ति गरिदियो। अनि त्यसको त्यो इमेल आएको चाहिँ 2 घन्टापछि पनि मलाई पछि एउटा चाहिँ त्यही प्राइभेट कन्सल्टेन्सीले मलाई कन्ट्याक्ट गरेर के भन्यो भनेदेखि तेरो निवेदन प्राप्त भयो, तेरो निवेदन मैले पढेँ, तर तेरो निवेदन अनुसार चाहिँ तैँले भन्नु खोजेको कुरा यो हो कि होइन भनेर मसँग चाहिँ निवेदनमा देखेको कुराहरूलाई चाहिँ भेरिफाई गर्न खोज्यो र भेरिफाई गर्न खोज्यो। अनि त्यसपछि त्यसको निवेदन गरेको 2 दिनपछि नै म नेपालमा 5 हप्ताको लागि बिदामा आउनु परेको थियो र मैले नेपालको आफ्नो उसले चाहिँ मेरो नेपालको चाहिँ एड्रेस पनि लियो, कन्ट्याक्ट नम्बर पनि लियो, आवश्यक भएमा मलाई कन्ट्याक्ट गर्छु पनि भन्यो। र त्यसपछि मलाई कन्ट्याक्ट गर्यो भने म नेपाल हुँदाखेरि नै कन्ट्याक्ट गर्यो र निजी क्षेत्रको एउटा कन्सल्टेन्टले एउटा सरकारी क्षेत्रको मतलब अर्गनाइजेसन रिभ्यू हुँदाखेरिको एउटा रिभ्यू हुँदाखेरिको एफेक्टेड कर्मचारीको चाहिँ रिभ्यू गरेर चाहिँ पछि चाहिँ मेरो माग अनुसार चाहिँ त्यो केस चाहिँ जायज हो भनेर चाहिँ मेरो चाहिँ मैले पनि त्यो जागिरमा पुनः चाहिँ पाएँ। अब यी कुराहरूलाई चाहिँ मैले चाहिँ पछाडि चाहिँ यो समराइज गर्ने विचार गरेको छु।
सर अलिक समयको पनि छ, अलिक छिटो छिटो अलिक छोट्याउनु चाहिँ पर्ला है सर, फेरि अरू पनि फ्लोर पनि।
ठिक छ, अब यहाँबाट अनि मैले चाहिँ स्टाफ इन्गेजमेन्ट भन्दाखेरि मैले चाहिँ के भनेदेखि सबभन्दा पहिला चाहिँ त्यहाँ प्रत्येक अर्गनाइजेसनको एउटा स्ट्राटेजिक इन्टेन्सन या बिजनेस प्लान हुन्छ। त्यो प्लान आधारमा चाहिँ सिईको चाहिँ त्यो पर्फर्मेन्स प्लानहरू हुन्छ। Annual performance plan of CE and other स्टाफको चाहिँ त्यो स्ट्राटेजिक प्लानलाई बेस्ड गरेर बनेको हुन्छ। अनि त्यो स्ट्राटेजिक प्लानमा के हुन्छ, एनुअल पर्फर्मेन्समा प्लानमा के हुन्छ भने पर्फर्मेन्स अब्जेक्टिभ हुन्छ, डेभलपमेन्ट प्लान जस्तो खालको कुनै ट्रेनिङ चाहिने हो कि फ्युचर एसपिरेसन के हुन्छ त्यस्तो कुराको साथसाथै हुन्छ। अनि नेपालसँग त्यो तुलना गरेर हेर्ने भने के हुन्छ, नेपालमा चाहिँ त्यस्तो खालको मलाई चाहिँ स्ट्राटेजिक प्लान या इन्टेन्सन भएको जस्तो मलाई लागेन। अनि अरू कर्मचारीको कार्य सम्पादन हुन्छ तर सचिवको कार्य सम्पादन हुँदैन जस्तो लाग्छ, तर सचिवले चाहिँ निर्देशन दिन सक्ने हुन्छ। अनि प्लानबाट भएपछि प्लानको चाहिँ रिभ्यू मोनिटरिङ कसरी हुन्छ भनेदेखि त्यहाँ चाहिँ प्रत्येक हप्ता या प्रत्येक 2 हप्तामा चाहिँ रेगुलर टिम मिटिङहरू हुने व्यवस्था छ, जसमा चाहिँ टिमको पर्फर्मेन्सहरूको बारेमा चाहिँ प्रत्येक टोल शाखाको पर्फर्मेन्स बारेमा छलफल हुन्छ र कुनै व्यक्तिको त्यस्तै एउटा कुनै पर्सनल इस्यु छ, पर्फर्मेन्स रिलेटेड इस्यु छ भनेदेखि म्यानेजर र स्टाफको वान टु वान मिटिङ हुने पनि छ, व्यवस्था छ। तर नेपालमा त्यस्तो मैले मेरो अनुभवमा चाहिँ टिम मिटिङ कहिलेकाहीँ मात्र भएको र पर्फर्मेन्स इस्यु र पर्फर्मेन्स प्लानलाई लिएर चाहिँ त्यस्तो कहिले पनि छलफल भएको मैले पाइनँ। मतलब अहिलेको अवस्था कस्तो छ थाहा छैन मलाई। अनि त्यसको चाहिँ अर्को चाहिँ मोनिटरिङको कुरा हो। मोनिटरिङमा चाहिँ के हुन्छ भने प्रत्येक 6-6 महिनामा चाहिँ यो वान टु वान मिटिङ चाहिँ रेगुलर रूपमा चाहिँ म्यानेजर र स्टाफहरूको हुन्छ। दोहोरेको छ यसरी अर्को पार्टी। अनि चाहिँ प्रत्येक 6 महिनामा र वर्ष 6 मन्थली र एनुअलमा चाहिँ त्यो पर्फर्मेन्स इभ्यालुएसन हुन्छ। त्यो इभ्यालुएसन गर्दाखेरि म्यानेजर र स्टाफको बिचमा हुन्छ। अनि त्यही म्यानेजरहरूले चाहिँ स्टाफ मेम्बरहरूले चाहिँ आफ्नो फिडब्याक दिन्छ र त्यो मिटिङकोबाट चाहिँ छलफल हुँदाखेरि चाहिँ सेटिस्फ्याक्ट्री, अनसेटिस्फ्याक्ट्री र भेरी सेटिस्फ्याक्ट्री त्यस्तो खालको चाहिँ रेटिङ चाहिँ त्यो स्केलमा हुन्छ। नेपालको जस्तो नम्बर दिएर हुँदैन। अनि अर्को कुरा यहाँ के छ भने नेपालमा कहाँसम्म हुन्छ तर गोप्य हुन्छ, आफ्नो सम्बन्धित स्टाफलाई पनि थाहा हुँदैन, सम्बन्धित कर्मचारीले पनि मूल्याङ्कनको अङ्क थाहा हुँदैन। अनि जनरल चाहिँ फुल मार्क दिने या घटाउने चाहिँ हुन्छ नेपालमा। अनि त्यो स्टाफ इन्गेजमेन्टको एउटा पार्टको रूपमा चाहिँ एनुअल रूपमा चाहिँ एउटा चाहिँ स्टाफहरूको चाहिँ इन्गेजमेन्ट कस्तो छ त्यो चाहिँ मतलब त्यहाँ इन्गेजमेन्ट सर्वे हुन्छ। त्यसमा चाहिँ कति चाहिँ happy with the communication from the leadership, familiar with the roles and
sir अर्को 3 मिनटमा सकौँ ल।
मतलब मेरो केस र मेरो त्यो स्ट्राटेजिक फ्रेमवर्क मतलब अनुसार चाहिँ हाम्रोमा के हुन्छ भनेदेखि स्टाफहरू चाहिँ हाम्रो रिलेसनसिप कस्तो भन्छ भने भर्टिकल र होरिजेन्टल रिलेसन भनेको छु मैले। भर्टिकलमा चाहिँ के हुन्छ, हामी चाहिँ नेपालमा कस्तो हुन्छ भनेदेखि एउटा माथिल्लो तह र तल्लो तह भन्ने खालको हुन्छ। त्यसमा चाहिँ माथिल्लो तह तल्लो तहले रिक्वेस्ट गर्ने, माथिल्लो तहले अर्डर दिने खालको हुन्छ भनेदेखि त्यहाँ चाहिँ न्युजिल्यान्डमा पनि त्यो होरिजेन्टल खालको हुन्छ, त्यो फ्री एन्ड फ्रेङ्क टाइपको चाहिँ बढी हुन्छ त्यहाँ। र मैले चाहिँ नेपालमा चाहिँ त्यो चाहिँ मैले अभाव देखेँ। अनि अर्को चाहिँ हामीले चाहिँ सुन्ने भन्दाखेरि हियरिङ र लिसनिङमा हामी चाहिँ नेपालीमा भन्दाखेरि प्रायः उस्तै उस्तै जस्तो देखिया तापनि लिसनिङ र हियरिङमा चाहिँ फरक मैले पाएँ। जस्तो भन्नु नेपालको मैले दुईवटा छलफल गर्दाखेरि पनि
त्रिभुवन सर, मैले बिचमा अलिकति हजुरलाई डिस्टर्ब गरेँ। हामीले चाहिँ कर्मचारीको कल्चर को तिरतिरको कुरा गर्दै त्यसमा चाहिँ लिडरसिपको रोलको बारेमा जानुपर्ने खालको थियो होइन।
हजुर
अलिकति हामी ट्र्याकभन्दा अलिकति डेभिएट भयौँ कि जस्तो पनि लागिरह्यो क्या। त्यो भएर यसो हजुरले त्यसलाई मिलाएर यसलाई ऱ्यापअप गरौँ न हजुर।
अब
होइन होइन, मैले ठिकै छ। मैले चाहिँ
अब 1 मिनटमा सक्नुहुन्छ उहाँले।
मैले सुरुमा नै भनेको थिएँ कि मैले सुरुमा चाहिँ संस्कार बारेमा कुरा गरेको थिएँ। मैले लिडरसिपको कुरा चाहिँ पछि मात्रै थपेको थिएँ मैले। मतलब लिडरसिपको कुरा गर्दाखेरि नेपालमा भनौँ न, एउटै कुरा चाहिँ के भनेदेखि हामी कहाँ चाहिँ फ्री एन्ड फ्रेङ्क कम्युनिकेसनै छैन।
ठिक छ
यदि फ्री एन्ड फ्रेङ्क कम्युनिकेसन छैन भनेदेखि अरू अरू कुराको चाहिँ हामीले चाहिँ तपसिलका कुराहरू यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर 10वटा 100वटा कुरा गरे पनि हुन सक्दैन। र मैले चाहिँ देखेको सबभन्दा ठुलो चाहिँ समस्या भनेको हामी कहाँ कम्युनिकेसन नै छैन।
सरलाई मैले अब यहीँ अहिले तत्कालको लागि यहाँ स्टप गर्न अनुरोध गरेँ। फेरि हामी प्रश्नमा अलिकति आउँछौँ। हजुरको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद। त्यो तुलनात्मक प्रस्तुति हेर्दाखेरि मलाई पनि त्यस्तै कुरा याद आयो। म अस्ट्रेलिया जाँदाखेरि अस्ट्रेलिया एउटा मानव यो ह्युमन रिसोर्स सम्बन्धी नै एउटा यस्तो हेर्न गएको, त्यहाँ कस्तो चल तपाईँले उठाउनु भयो नि जुन सरुवा चाहिँ नि भन्ने त हुँदै हुँदैन, कमै हुन्छ भन्नुभयो नि। त्यहाँ कस्तो रहेछ भने सरुवा भन्दा नियुक्ति नै कस्तो हुँदो रहेछ भने श्रम विभागको डाइरेक्टर एउटा डाइरेक्टर डिजी खाली भयो भने हामी कहाँ त अब यहाँ सहसचिव सबै बढुवा गरेर रेडी पारेर राख्छौँ, त्यसलाई रोटेट गर्छौँ नि, उनीहरू त्यस्तो गर्दो रहेछ। श्रम विभागको डिजी विज्ञापन गर्छ, त्यो डिजी विज्ञापन गर्दा निजी क्षेत्रबाट पनि हाल्न पाउँछ, भित्रको उपसचिवले पनि हाल्न पाउँछ, अर्को विभागको डिजीले पनि हाल्न पाउँछ। अनि त्यहाँ मूल्याङ्कन कमिटी समिति बन्छ, त्यो राख्यो, त्यसमा बस्नु त्यो बस्यो।
उसको ऊ अन्त कहीँ गयो भने मात्रै उसले सरुवा भन्ने त्यसरी हुँदैन, अर्को ठाउँमा एप्लाई गरेर मात्रै जानु पाउँछ। त्यस्तो खालको स्टेबिलिटी चाहिँ त्यहाँ पनि सायद अस्ट्रेलिया र न्युजिल्यान्डको सिस्टम त्यस्तै गर्नुभयो होला। यहाँले महत्त्वपूर्ण कुरा उठाउनु भयो, पद र चाहिँ नि दायित्व चाहिँ र अथवा जिम्मेवारी त हुन्छ, तर प्रतिष्ठा सम्मान इज्जत भन्ने कुरा चाहिँ त आफूले आर्जन गर्नुपर्छ। त्यस कारणले यो सचेतनाको भूमिका हुन्छ भनेर केही न्युजिल्यान्डको कुराहरू उहाँ चाहिँ तुरन्त रेस्पोन्स गर्ने, जवाफ दिने सिस्टमहरू हाम्रोभन्दा राम्रो छ, पद्धतिले काम गर्छ भन्ने कुराहरूलाई यहाँले बनाइदिनु धेरै धेरै धन्यवाद छ। केही थप प्रश्नहरू यहाँको आयो भने म साथीहरूलाई भनौँला। अहिले चाहिँ अब म फ्लोर खोल्छु, खोल्दाखेरि सबभन्दा पहिलो कसलाई भनौँ यहाँ मैले कृष्णहरि सरले अघि त्यहाँ भर्खर आउनुभयो हुनाले पछि सुन्नु भ्याउनु भयो कि भएन, कृष्णहरि सरलाई नै सुरुमा कृष्णहरि सरलाई नै दिएँ फ्लोर मैले।
सुने सर। हस् मधु सर, हजुरलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा आज अर्जुनमणि आचार्य दीक्षित र त्रिभुवन श्रेष्ठले साह्रै उत्कृष्ट कुरा प्रस्तुत गर्नुभयो। जहाँसम्म त्रिभुवन श्रेष्ठको विषयमा छ, म आफू अध्यक्ष हुँदा पनि उहाँले 2-3 पटक भन्नुभयो, मलाई एकदम मनमा जचिरहेछ मधु सर, त्रिभुवन श्रेष्ठले जुन न्युजिल्यान्डमा गएर काम गर्नुभयो त्यो कुरो यस्तो संसारकै सुन्दर पक्ष छ, त्यो कुरो कसरी नेपालमा भएका ठुला बडा मान्छे, बुझ्ने मान्छेलाई बुझाउन सकौँला भन्ने अत्यन्त ठुलो हुटहुटी त्रिभुवनमा रहेको मैले एकदम नजिकबाट महसुस गरेको छु। त्यो भावना त्यही नै हो। त्यो उहाँले एकदम आफैले काम गर्नुभयो, उहाँ गभर्मेन्टकै एडभाइजर भएर काम गरेको हो। त्यहाँका प्रणाली, त्यहाँका सरुवा बढुवा, त्यहाँको काम गर्ने तौर तरिका, त्यो मुलुकले कसरी समृद्धि गर्यो भन्ने कुरा चाहिँ एकदम ठुलो हुटहुटी छ। त्यसको निमित्त हामीले त्रिभुवन श्रेष्ठलाई सबैको तर्फबाट हार्दिक स्यालुट गर्नै पर्छ। अब अर्जुनमणि आचार्य दीक्षित सरको त मधु सर हामीले भन्नै परेन। अब मेरो त एकदमै म अर्जुन सरको मातहतमा बसेर त मैले प्रत्यक्ष नै काम गरेँ 5-7 वर्ष 10 वर्ष नै। त्यो एउटा अर्जुन सरलाई अलिकति अब सरले साह्रै बाँसोडाजीले त बुढै ठाने कि भन्ने जस्तो डर, अब त वीरबहादुर साई भन्ने उहाँहरूको कुरै भएन। त्यो खिस्सापछि अब दोस्रो पुस्तामा खिस्सा नै अर्जुनमणि आचार्य दीक्षित सरहरूको आउँछ भन्ने मलाई लाग्छ। मैले यति देखाएको छु, अर्जुनमणि सर हाम्रो चाहिँ नि शेषनारायण मानन्धरले त्यो अन्य मन्त्रालयका सहसचिवसँग उहाँहरूको उपसचिव हुँदाखेरि कुरा गरेको देख्दा म आफै जिब्रो काट्थेँ, उपसचिवले सहसचिवलाई यस्तो भन्न सक्ने भन्ने जस्तो लाग्थ्यो। एकपल्ट विमल राज बस्नेत सामान्य प्रशासन मन्त्रालयको सचिव हुनुहुन्थ्यो, किन मधु सरले साह्रै एउटा कुरो असल कुरा अर्जुनमणि आचार्य दीक्षितलाई सोधिदिनु भयो, पहिला पहिलाका बुढा मान्छे ओल्ड is gold कसरी हुन्थे भनेर। एउटा कृषिको ब्लक कार्यक्रम हेर्न जान पर्यो 3 दिनको निमित्त, एउटा मोटरमा चढियो, कृषि मन्त्रालयका सहसचिवले यसो केही चाहिँ बाटोमा यसो खर्च गर्नुपर्छ भनेर फुटकरमा 2-4 हजार रुपियाँ चाहिँ पेस किलेन भएको छ। हामी पहिला सुरु मोटरमा चढेर गएर विमल बस्नेत सचिव अगाडि सिटा बस्नुभयो, हामी 3-4 जना, उहाँले असिस्टेन्ट मलाई लिनुभयो, म सेक्सन अफिसर पछाडि बसियो। मुगलिनमा पुगेपछि त्यहाँ खाजा खाने भन्ने कुरा भयो। त्यहाँको त्यो बेलाको चलन चल्ती अनुसार एक एक सुकाको चना र 10 पैसा कि 5 पैसाको चिया खाइयो। यो कुरा हो करिब 41 सालतिरको खाइयो। त्यसपछि अब प्रत्येकले चाहिँ नि 75 पैसा हो कि 1 रुपियाँ 25 पैसा हो तिर्न पर्ने भयो। त्यो जोशी भन्ने चाहिँ सहसचिव चाहिँ बडा असल असाध्यै राम्रो मान्छे हुनुहुन्थ्यो। हजुर मैले सामान्य यसो फुटकर खर्च ल्याएको छु हजुर, यो खाएको जम्मा 5 रुपियाँ 6 रुपियाँ पर्यो, म तिरम हजुर भनेको विमलराज बस्नेतले झन्डै त्यहीँ नै उहाँलाई कुटपिटै गर्न खोज्नुभयो। उहाँले धन्न धन्न त्यो जोशीले ज्यान जोगाउनु भयो। मतिर फर्केर तपाईँले टिएडिए पेसी पाउनु भएको छै छैन भन्नुभयो, पाएको छु हजुर भनी। कति पाउनु भएको छ भने 15 रुपियाँ पाएको छु भनी, तपाईँको आफ्नो पैसा तिर्नुहोस् भने तिर्छु हजुर भनेर 3 सुका पैसा झिकेर त्यो होटललाई तिरेको आजै जस्तो लाग्छ। त्यस हुनाले एउटा यात्रा गर्दाखेरि चाहिँ 5 रुपियाँ 5 पैसाको चिया, 25 पैसाको चना तिर्न नदिने त विमललाल बस्नेतै सम्मान हुनुहुन्थ्यो भने अब यस्तो खिस्साहरू चाहिँ अनेकौँ मान्छेको सुनिन्छ। मैले सुनेअनुसार म भन्सार विभागको डिजीमा मधु सर, भन्सार विभागको सुरुका महानिर्देशक तातोपानी भन्सार वीरगञ्ज भन्सारमा जाँच्न जानुहुन्थ्यो अरे। जाँच्न जाँदाखेरि चाहिँ सबै जाँचिसकेपछि मान्छेलाई मारसँग हप्काएर दप्काएर सातो लिएपछि 5 बजेपछि एउटा कार्यालय सहयोगी मलाई दिनुहोस् भन्ने, कार्यालय सहयोगी लिएर अनिखेर बजारमा गएर 5 पैसाको चामल 10 पैसाको नुन बेसार किनेर ल पका तँ पनि खा भनेर त्यो कार्यालय सबैलाई पकाउन लाएर आफू पनि खाने। भन्सारको यार्डमा अरू ड्राइभरले नै पकाउने ठाउँमा भन्सार विभागका महानिर्देशकले आफ्नो पैसा तिरेर कार्यालय सबैलाई भात पकाउन लाएर उनलाई नि भात खान दिने, आफू पनि भात खाने महानिर्देशक थिए भन्ने सुन्देरै मैले महानिर्देशक चलाएँ। त्यस कारणले यो अब अहिले आजकल त वास्तवमा यो त कता कता यो सुन्ने हो कि नसुन्ने हो कि जस्तो लाग्छ। हामी द्वापर युग, त्रेतायुग, फलानु युग भन्छौँ। कतै मान्छेहरू त हामीभन्दा 40-50 वर्ष अगाडि नै द्वापर युग त्रेतायुगका मान्छे नेपालमा थिए भन्ने लाग्छ। अर्जुनमणि आचार्य दीक्षित सरले एउटा पुस्तक प्रकाशित गर्नुभएको छ, सबैलाई निवेदन गर्छु, पहिलो निर्वाचित सरकारको प्रशासन व्यवस्था भन्ने यो किताबमा वास्तवमा बीपी कोइरालाको पालाको 16 महिनाको इतिहास करिब 400 पेजमा अत्यन्त सुन्दर ढङ्गले यहाँ प्रस्तुत भएको कुरा सबैलाई निवेदन गर्छु। 480 पेजमा मधु सर, मेरो हजुरलाई निवेदन गराइ छ, कुनै बेला मौका परेछ भने सरलाई यो बुक रिभ्यूको लागि पनि अलि पछि कुनै बेला केही गर्न पर्छ जस्तो लाग्छ। र सबै चाहिँ प्रशासनमा इच्छा राख्ने साथीहरूलाई यो चाहिँ एमके पब्लिसर भन्ने रत्न पुस्तक भण्डारमा अहिले बिक्रीमा छ। हाम्रो चाहिँ अफिस चाहिँ अहिले CIGP centre for innovative governance practices चाहिँ बालुवाटारमा छ। यो कतै दिलीपले यसो व्यवस्थापन गरिदिएर पानका साथीहरूले 2 जना 4 जनाले किताब लिने, यो किताब चाहिँ कुनै किसिमले बाँसकोटा सरले चाहिँ यो ठाउँमा लोकेसन पठाइदिनु भने मैले अर्जुन सरसँग 100 थान किताब मैले पनि आफूले लिएको छु, सरलाई निवेदन गरेको छु। यसरी हाम्रै संस्थाबाट बिक्री भयो भने चाहिँ हजुरको किताबको मूल्य चाहिँ अहिले 695 रुपियाँ तोकिएको छ। यो चाहिँ साथीभाइलाई चाहिँ आउनुभयो हाम्रो अफिसबाट लानुभयो अथवा मैले पुर्याइदिन सकेँ भने चाहिँ 500 रुपियाँ पठाइदिन्छु है अर्जुन सर, हजुरलाई 500 मात्रै प्राप्त हुन्छ भनेकोमा अर्जुन सरले हुन्छ भनेर 100 थान किताब दिएको कुरा पनि निवेदन गर्छु। र अर्जुन सरको आजको प्रस्तुति अत्यन्त उत्कृष्ट रह्यो। त्रिभुवन सरलाई पनि धन्यवाद दिन्छु। मधु सर, आज मैले यति मात्रै निवेदन गरेँ।
हस्, thank you sir. यहाँ एकजनाले मुख पनि उठाउनु भएको छ, त्यहाँ मैले गोपी मैनाली सरलाई पनि देखिरहेको छु। उहाँले चाहनुहुन्छ भने दुई शब्द केही यसमा कम्प्लिमेन्ट या क्वेसन केही छ भने गोपी मैनाली सरलाई मेरो अनुरोध गरेँ।
सर धन्यवाद मधु सर, मलाई समय दिनुभएकोमा। मेरो त क्वेसन छैन सर। अर्जुन सर मेरो रेस्पेक्टेड सर, त्रिभुवनजीलाई त म फेस टु फेस त्यति चिन्दिनँ होला, तर मैले थाहा छ। जे होस् दुवै सरहरूको मैले राम्रोसँग कुराहरू सुन्न पाएँ। मैले चाहिँ के भन्छु त भन्दाखेरि मेरो दृष्टिकोण चाहिँ यो इन्टिग्रिटीको कुराहरू अथवा आचरणको कुराहरूमा चाहिँ लिडरसिप भनेको सबभन्दा ठुलो भूमिका हुन्छ होइन। अहिले कृष्ण सरले पनि त्यो अलिकति थोरै कुराहरू गरिदिनु भयो। म यस्तो कुराहरूमा एक दुईजना सरहरूबाट प्रभावित छु। म चाहिँ मलाई लाग्छ अरूभन्दा अलिक जुनियर जस्तो लाग्छ, अलिक पछिको मान्छे जस्तो लाग्छ। Bimal sir, Madhu sir, Arjun sir अथवा कृष्ण सर जस्तो चाहिँ मेरो पुरानो नलेज छैन, भनेको मतलब त्यो बेलाको चाहिँ पुस्ताको नलेज छैन। अहिलेको कुराहरू गर्दाखेरि चाहिँ मैले चाहिँ मेरो रोल मोडेल भोलानाथ चालिसी हुनुहुन्थ्यो। उहाँले चाहिँ म कहाँ आउँदा म सेक्रेटरी, उहाँ सचिव, तर उहाँले चाहिँ आफूले खुवाउनुहुन्थ्यो, मेरो क्वार्टरमा खानुहुन्न थियो उहाँले होइन। एउटा कृष्ण सरले अघि भन्सारको डिजीहरूको कुराहरू गरिदिनु भयो। यस्तै मैले चाहिँ आफू सचिव भएपछि एउटा असाध्यै आदर्श कर्मचारी पाएँ। त्यस्तो आदर्श कर्मचारी मैले अहिलेसम्म भेटेको पनि छैन। उहाँ सहकारीको रजिस्ट्रार हुनुहुन्थ्यो। मैले धेरै ठाउँमा उहाँको नाउँ लिएको छु, केशव रेग्मी। विषयवस्तुमा पनि त्यस्तै पोख्त र उहाँको नैतिक आदर्श र चाहिँ आचरणको कुराहरू गर्दाखेरि चाहिँ लोभ लाग्छ। उहाँको सोच, उहाँको चाहिँ सपना, उहाँको बुझाइहरू असाध्यै त्यो चाहिँ संस्कारयुक्त थियो। यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ सधैँभरि सम्मान गर्नुपर्छ भन्छु मैले होइन। अलिकति बढी चाहिँ ओरिएन्टेसन भएको व्यक्तिहरू, घर परिवारको ओरिएन्टेसन भएको व्यक्तिहरू भयो भनेदेखि अहिले त निजामती सेवाको चाहिँ तपाईँको चाहिँ छवि पनि धेरै बिग्रेको अवस्थामा चाहिँ हामीले एउटा चाहिँ ठुलो क्रुसेड चलाउनु पर्ने अवस्था पनि छ। यो बेलामा चाहिँ मैले चाहिँ अलिकति नैतिक बलले बोल्छ भन्छु। मैले सचिवहरूको बैठकमा अरूले के के गर्नुभयो त मलाई थाहा छैन। म जहिले पनि हामी 71जना सचिव हुन्थ्यौँ र मैले सचिवहरूलाई के भन्थेँ त भन्दाखेरि चाहिँ हामी 71जना मध्ये मन्त्रालय चलाउने र चाहिँ केही आयोग चलाउने 25जना सचिवले चाहिँ जो जहाँ सरुवा भए पनि हुन्छ भनेर चाहिँ एउटा आदर्श अडान नैतिकता राख्न सक्यौँ भनेदेखि बा अलिकति चाहिँ उ गर्न सक्यौँ भनेदेखि चाहिँ भद्र अवज्ञासम्म नराम्रो कुराको गर्न सक्यौँ भने त भइहाल्छ नि भन्थेँ मैले। त्यो सायद त्यो सपोर्ट मैले कहीँबाट पनि पाउन सक्दैन सकिनँ र चाहिँ म चाहिँ आफै झगडामा बसेर चाहिँ 4 महिना जति झगडामा मलाई सचिव हुँदै राख्दाखेरि मैले सचिवबाटै दुईपल्ट राजीनामा गर्नु पऱ्यो, सरहरूलाई थाहा छ। त्यसो गरिसकेपछि मलाई अलिकति डिप्रेस जस्तो पनि महसुस गरेको थिएँ। म आफ्नो पनि उदाहरण त्यो देख्छु र मलाई चाहिँ अहिले चाहिँ के लाग्छ त भन्दा चाहिँ आफ्नो आत्माले सम्मति दिएको कामहरू गर्दाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा चाहिँ पहिला त उहाँहरूले चाहिँ जुन मन्त्रीले, जुन पोलिटिकल एक्जिक्युटिभले हामीलाई चाहिँ अलिकति चाहिँ पर राख्यो, छिछि दुदुर गर्यो। तर पछि चाहिँ के गर्छ, तिमीले त्यो बेलामा गरेको काम त बडा ठिक छ नि भनेर हामी रिटायर भइसकेपछि अथवा सेवाबाट अलग भइसके पछाडि चाहिँ उनीहरूले चाहिँ हाम्रो अघिल्तिर नतमस्तक हुँदो रहेछ। त्यो कुरा चाहिँ हामी सबै कर्मचारीले सोच्न सक्यौँ भने हुन्थ्यो जस्तो लाग्छ मलाई। अर्जुन सरले भन्नुभएको चाहिँ मलाई चाहिँ त्यही जस्तो कुरा लाग्छ। उहाँले सङ्केत गर्न खोज्नुको दुई तिनवटा कुरा, वर्क is motivation भन्नुभएको थियो, ओरिएन्टेसन भन्नुभएको थियो, होइन? प्रोत्साहन, कर्मचारीलाई प्रोत्साहन अरूले दिने होइन, ऊ त स्पिरिचुअल ओरिएन्टेसनमा पुग्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ प्रोत्साहन होइन, वर्क नै, त्यही कामको लागि नै ऊ गरेको त हो नि त। व्यापारीको जस्तो चाहिँ आचरण र राजनीतिको जस्तो चाहिँ अनुशासन घरमा छोडेर गएको हो नि हुन्छ नि त, उसले त जानुपर्छ नि त। मैले यति भनी दुवै सरहरूले प्रस्तुत गर्नुभएको साह्रै राम्रो लाग्यो र मलाई मधु सरले चाहिँ यो फोरम दिएर चाहिँ दुईजना सरलाई thanks भन्ने चाहिँ मौका दिनुभएकोमा मधु सर झन् धन्यवादको आभारी हुनुहुन्छ। धन्यवाद।
यहाँ अर्को मैले यहाँ आफैले अनुरोध गर्नै पर्ने चाहिँ विमल राज वाग्ले सर हुनुहुन्छ। अब वाग्ले सर र अर्जुन सर धेरै समयसम्म कन्टेम्पोरेरी पनि एकै समयको पनि पुस्ता पनि हुनुहुन्छ, उहाँहरूको बिचमा पनि मित्रता पनि छ जस्तो लाग्छ धेरै नै। तर फेरि यो विषयको फेरि ज्ञाता पनि हुनुहुन्छ उहाँ, त्यस कारणले उहाँको दुई शब्द केही सुन्ने, केही कमेन्ट, प्रश्न अथवा केही कमेन्ट छ भने पाउँ सर।
ठिक हो। हस् हस् हस्, धन्यवाद सर, धन्यवाद। मलाई पनि एक दुईवटा कुरा राख्न मन लाग्थ्यो। सर्वप्रथम त हाम्रो त्रिभुवनजीले जुन एउटा तुलनात्मक विवरण राखेर प्रस्तुति दिनुभयो त्यो राम्रो लाग्यो। उहाँको प्रस्तुतिले धेरै कुराहरू नेपालको कन्टेक्स्टमा सिक्नुपर्ने पनि रहेछ, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। जहाँसम्म हाम्रो अब अर्जुन सरको कुरा छ, अब अर्जुन सर भने त हाम्रो यो प्रशासनमा एक प्रकारको रिजर्भयर जस्तै हो कि जति झिके पनि सकिँदैन उहाँको, जुनसुकै पक्षमा पनि उहाँ त्यस्तो चाहिँ एउटा ठुलो स्टक लिएर बस्नु भएको छ। र अब उहाँको ओभरअल प्रस्तुतिलाई चाहिँ हेर्दाखेरि यो प्रशासनको यस्तो यथार्थ चित्रण गर्नुभयो कि आज उहाँ अहिले पनि त्यो प्रशासनभित्रै कार्यरत हुनुहुन्छ कि जस्तो गरेर प्रस्तुत गर्नुभएको छ। त्यो लास्टमा चाहिँ जुन भोरजुवा एउटा बिम्बको रूपमा जुन प्रस्तुत गर्नुभयो त्यो साह्रै नै चाहिँ मार्मिक पनि लाग्यो मलाई। र साथसाथमा मलाई दुईवटा कुरा चाहिँ के भने यो होल प्रशासनलाई उहाँले जुन त्यो रिले रेसको उदाहरण जुन दिनुभयो त्यो असाध्यै मलाई सठिक लागेको छ कि हिजो हामीले जे लियौँ भोलि पनि हाम्रो भोलिका पुस्तालाई पनि दिने हाम्रो जिम्मेदारी हो। तर यदि मुलुक राम्रो बनाउने हो भने हिजो जसरी लिएका थियौँ त्योभन्दा सुधारिएको स्तरमा चाहिँ हामीले बुझाउन सक्नुपर्छ। त्यसैले अहिले हामीले जे लिएका थियौँ त्यही स्तरलाई कमसेकम मेन्टेन गर्न सकेका छ कि छैनौँ अहिले, त्यो एउटा चाहिँ अलि ठुलो प्रश्न छ, जसले गर्दाखेरि भोलि गएर चाहिँ भोलिका पुस्तालाई अहिले हामीले बुझेको प्रशासनको लाई सुधारिएको रूपमा पठाउने हैसियतमा हामी बसेका छ कि छैनौँ, यो चाहिँ अहिलेको सन्दर्भमा अलिकति विचारणीय विषय हो कि जस्तो लाग्छ। र दोस्रो कुरा चाहिँ मलाई अलिकति मार्मिक लागेको छोएको कुरा के भने कर्मचारी तन्त्रको नेतृत्व भनेको कर्मचारीले लिनुपर्छ, वास्तवमा ठिक हो, तर अब यो लिन सक्ने क्षमता पनि राख्नुपर्छ कर्मचारीले फेरि। र अहिलेको प्रश्न भनेको के त भन्दाखेरि यो नेतृत्व लिन सकेको छ कि छैन, अथवा नेतृत्व लिन सक्ने अवस्था पो छ कि छैन, अथवा नेतृत्व लिन सक्नेले नेतृत्व लिने चाहना राखेको छ कि छैन, हो यो पक्ष सबै कुरालाई विचार गर्नुपर्छ। यदि कर्मचारीको नेतृत्व कर्मचारीले नलिने, कर्मचारी तन्त्रको नेतृत्व कर्मचारीले नलिने हो भने अब यो त स्वाभाविकै हो, तपाईँको राजनीतिक नेतृत्वले त्यसमाथि चाहिँ तपाईँको ओभररुल गर्ने भयो। त्यो गरिसकेपछि उनीहरूको मात्रै भेस्टेड इन्ट्रेस्ट पुरा गर्ने काममा चाहिँ बढ्ता फोकस हुनसक्छ, भएको पनि छ, हुने सम्भावना पनि हुनसक्छ। र त्यसमा चाहिँ कर्मचारी तन्त्रको भूमिका के हुनसक्छ त भन्दाखेरि एउटा सहयोगी भूमिका मात्रै हुने पो हो कि संस्थागत हितभन्दा पनि राजनीतिक नेतृत्वको स्वार्थ पूर्ति गर्नलाई सहयोगी भूमिका पो हुने हो कि भन्ने चाहिँ अवस्था चाहिँ अहिलेको ओभरअल देखिया छ। र मलाई चाहिँ अन्तमा अर्जुन सरले जुन चाहिँ नि अहिलेको अवस्थाको चित्रण गर्दाखेरि जुन कुराहरू ठाडो ठाडो राख्नुभयो त्यो चाहिँ अत्यन्त यथार्थ छ, यथार्थ वास्तविक छ। आज उहाँले आफैले चाहिँ अहिले पनि भोगिराखेको चिज हो कि जस्तो लाग्छ। र उहाँको प्रस्तुतिबाट चाहिँ अहिलेका प्रशासकहरूले धेरै कुरा चाहिँ लिएर यदि सुधारिन चाहनुहुन्छ भने सुधारिने अवसर चाहिँ उहाँको भनाइले चाहिँ दिन्छ कि जस्तो मलाई लाग्छ। अब म यति नै भन्छु र फेरि पनि उहाँहरू दुईजनै प्रस्तुतकर्तालाई म चाहिँ धन्यवाद दिन चाहन्छु। र एउटा फाइनल्ली एउटा कुरा चाहिँ के मलाई लाग्छ भने जस्तो अघि पनि कुरा आयो नि, पुराना मान्छेहरू चाहिँ एउटा मोडलको रूपमा कसरी बस्नुभयो भन्दाखेरि मलाई चाहिँ सबैभन्दा ठुलो कुरो स्याक्रिफाइस हो कि त्याग हो कि त्याग्न सक्नु पर्यो। त्याग्न सक्ने क्षमता जसले राख्छ त्यो मान्छे चाहिँ नेचुरली तपाईँको सक्सेसफुल भएर जान्छ कि अहिलेको सन्दर्भमा हेर्दाखेरि। त्यसैले त्याग्न सक्नु पर्यो। त्यो त्याग्ने किसिमको प्रवृत्ति चाहिँ अहिलेको ओभरअल कर्मचारी तन्त्रभित्र, चाहे तपाईँको त राजनीतिक नेतृत्वभित्र त्यो चाहिँ देखिरहेको अवस्था छैन। अब हामीले हेर्नुपर्ने पार्ट चाहिँ त्यो हो कि जस्तो लाग्छ। र अन्तमा फेरि पनि म दुईजनालाई धन्यवाद दिँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद विमल सर, यहाँको सजेसन, कमेन्ट अथवा उसको लागि। अब मैले यहाँ देख्न त धेरैजना देखिरहेको छु, अनुरोधै गर्न त अब तारक
रोहितजीले हात उठाइराख्नु भएको छ।
रोहितजीले हात उठाउनु भएको छ। दुईवटा प्रश्न, दुईवटा चाहिँ कमेन्ट च्याटमा कसैले हेर्नु भएको छैन भने खालि मैले पढिदिएको मात्रै। एकजना सर्वदा पण्डितजीले के लेख्नु भएको छ भने सुधार आफैबाट गर्नुपर्ने रहेछ भन्ने त मेरो मान्यता छ, तर अफिसमा सहयोगको भावना चाहिँ नहुने रहेछ हाम्रो ब्युरोक्रेसीमा भन्नुभएको छ। अर्कोले चाहिँ एकजना शान्त गौतमजीले चाहिँ देशको स्कलरसिपमा पढ्न जानेहरू काम नगर्ने र अनि हामीलाई अर्धी उपदेश दिने पात्र छन्, ठिक भएन सर, मेरो पर्सनल ओपिनियन हो भन्नुभएको छ। यस्तो कमेन्ट पनि यहाँ आएको देखिन्छ। अब यहाँ तारक बहादुर केसी सर एभाइलेबल हुनुहुन्छ भने उहाँलाई एकचोटि फ्लोर दिएँ, अनि चाहिँ मैले बाहिर रोहितजीको मैले नोट गरिरहेको छु है तपाईँको। तारक सर एभाइलेबल हुनुहुन्न जस्तो छ तत्कालको लागि। अब मैले फ्लोरमा रोहितजीलाई नै पहिले भने, उहाँको सुरुमा मैले पहिले नाम टिपेको थिएँ। रोहितजी, तपाईँलाई अनुरोध गर्छु मैले।
नमस्ते सबैमा।
छोटो प्रश्न
सर्वप्रथम त सर एक दुई कुरा भन्न सक्छु?
भनौँ भनौँ।
सर्वप्रथम त अर्जुन सर हुनुहुन्छ, त्यस्तै त्रिभुवन सर धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले आफ्नो अनुभवहरू अभिव्यक्त गर्नुभयो हामी समक्ष, त्यसको लागि चाहिँ अब धेरै आभारी छु। धेरै कुरा ज्ञान भयो, पर्सिभ गर्न सकियो भन्नु पऱ्यो। हुन त म प्रशासनिक क्षेत्रमा त्यति अनुभव गरेको होइन र प्रशासन भनेको निजामती सेवा मात्रै पनि होइन, धेरै क्षेत्रहरू छन्। र यो कर्मचारी तन्त्र भन्ने कुरा पनि खास गरी नै अब हामी यो ब्युरोक्रेसी भन्ने बित्तिकै यो निजामती प्रशासन भन्ने सामान्यतया मान्छेले बुझ्छन् जस्तो मलाई लाग्छ। त्यसो मात्रै पनि होइन होला, अरू धेरै क्षेत्रहरू पनि छन्। मलाई अर्जुन सरले भन्नुभएको एउटा कुरा साह्रै घर लाग्यो, त्यसैमा म पहिला जोड्छु। उहाँको पुर्खाले अलिकति चाहिँ अनियमितता गर्दाखेरि अब घुस करप्सनै भनौँ न गर्नुभएको रहेछ क्यार, त्यसैले उहाँ रिग्रेट फिलिङ भएर त्यो झ्याल उहाँले चाहिँ बाँच्नुन्जेल खोल्नु भएन, उहाँको मृत्यु पश्चात मात्रै त्यो झ्याल खोलियो भन्नुभयो। कस्तो मार्मिक है, कस्तो सान्दर्भिक प्रसङ्ग व्यक्त गर्नुभयो। त्यस्तो पनि कुनै बेला युग रहेछ, त्यस्तो पनि एक किसिमको संस्कार रहेछ भन्नु पर्छ त्यसलाई। तर अब अहिलेको संस्कार चाहिँ मैले अलिकति खरो अभिव्यक्ति दिएँ भनेदेखि माफी चाहन्छु, त्यसको ठिक विपरीत पो हो कि जस्तो लाग्छ। अब अहिले त के छ भन्दाखेरि धेरै रवाफ देखाएर हिँड्ने, धेरै चाहिँ अब के अरे अब बिल्डिङ बनाउने, पजेरो चढ्ने मान्छेहरू अब गर्वका साथ हिँड्छन्, अझै पनि हिँड्छन् भनौँ न। भनेपछि त्यसको खास विपरीत अवस्था पो हो कि जस्तो लाग्छ। र अनि मुलुक भ्रष्टाचार व्याप्त छ भन्ने कुरा त छ, र यो अब कतिले मान्लान् कतिले नमान्लान्, र मुलुक भ्रष्टाचार व्याप्त छ भन्ने कुरालाई जेनरलाइज गर्न सकिन्छ भन्छु म चाहिँ, त्यसलाई सामान्यकरण गर्न सकिन्छ भन्छु म। यसको मतलब चाहिँ के हो भन्दाखेरि अब धेरै आदर्श व्यक्तिहरू, धेरै सदाचारी व्यक्तिहरू कर्मचारीतन्त्रमा हुनुहुन्छ, तर यसलाई सामान्यकरण गर्दाखेरि यसो भन्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
यहाँलाई अलिकति छोटो गर्न अनुरोध गरेँ रहेछ।
र जहाँसम्म मलाई लाग्छ यहाँ कर्मचारी तन्त्रको संस्कार र अनि लिडरसिपले खेल्नुपर्ने भूमिका भनियो। अनि यसमा मलाई के लाग्छ भन्दाखेरि अब सबैभन्दा ओभरअल लिडरसिप गर्ने जिम्मेवारी लिने भनेको त राजनीतिक तह नै हो। अघि अर्जुन सरले भन्नुभयो जस्तो मुलुकको सिइओ, जेनरल म्यानेजर, प्रधानमन्त्री जे भने नि उहाँ नै हो, उहाँकै जिम्मामा उहाँकै अथोरिटीमा मुलुक चल्छ। अब मन्त्रालयको लिडरसिप मन्त्रीले गर्छ, पोलिटिकल लिडरसिप मन्त्रीले गर्छ, सामान्यतया हामीले बुझेको यो हो। तर एडमिनिस्ट्रेटिभ लिडरसिप चाहिँ अब के भन्दाखेरि सेक्रेटरीले गर्नुहुन्छ, सचिवले गर्नुहुन्छ। भनेपछि सचिवको लिडरसिप कस्तो हुनुपर्छ त भन्दाखेरि लिडरसिप भनेको त लिडरसिप नै हो नि त। लिडरसिपको डेफिनेसन भनेको त के भन्दाखेरि लिडरसिपले इन्फ्लुएन्स गर्नु पर्यो आफ्नो अनुयायीहरूलाई, र उसले डिरेक्सन गर्न सक्नु पर्यो, कम्युनिकेट गर्न सक्नु पर्यो, अनि त्यहाँबाट चाहिँ उसले मोटिभेट गर्न सक्नु पर्यो नि त। लिडरसिप भनेको यो हो, ताकि उनीहरू इन्फ्लुएन्स होस् मातहतका मान्छेहरू, होइन, सकारात्मक ढङ्गले चाहिँ इन्फ्लुएन्स होस्। र अब यसमा मैले जोड्नु खोजेको कुरो के भन्दाखेरि सचिवले लिडरसिप गर्दाखेरि कर्मचारी तन्त्रको लिडरले लिडरसिप गर्दाखेरि चाहिँ के हुनुपर्छ जस्तो मलाई लाग्छ भन्दाखेरि उहाँहरूले चाहिँ अब नीति निर्माण गर्ने कुरामा सपोर्टिङ रोल खेल्नुहुन्छ होला, अवश्य पनि खेल्नु पनि पर्छ। तर उहाँहरूले चाहिँ अब के भन्दाखेरि कानुनको कार्यान्वयन गर्ने उहाँको जिम्मेवारी हो र कानुनको कार्यान्वयन गर्दाखेरि नियम कानुनलाई हुबहु पालना गर्ने र अनुचित ढङ्गले आएको दबाब नसहने, पोलिटिकल लेभलबाट, प्रधानमन्त्रीबाट, मन्त्रीबाट जुन किसिमको अनुचित दबाब आउँछ, करप्सन हुने किसिमको, अनियमितता हुने किसिमको, अनुचित कार्य हुने किसिमको प्रेसर आउँछ, दबाब आउँछ भने त्यसलाई चाहिँ रिजेक्ट गरिदिने। तर यसो रिजेक्ट कसरी गर्नुपर्छ भन्दाखेरि कुनै एउटा व्यक्तिले मात्रै गरेर हुन्न, यो सम्भव पनि छैन, किनभनेदेखि उनी शिकार बन्न सक्छन्। यसलाई सङ्गठित ढङ्गले यसो गर्नु सकेको खण्डमा, सबै सचिवज्यूहरूले यसो गर्नु सकेको खण्डमा यो कल्चर बसाइयो भनेदेखि
यहाँलाई धेरै ल यहाँ सुझावको लागि धेरै धेरै धन्यवाद रोहित सर। अब हामी
सुशासन मुलुकमा कायम हुन्छ कि भन्ने लाग्छ। धन्यवाद, नमस्ते।
ल हस् हस्, धन्यवाद। अरू कोही हुनुहुन्छ हाम्रो महिला मित्रहरूबाट? यहाँ मैले देखिरहेको छु नामहरू, कोही इच्छा हुनुहुन्छ भने मैले फ्लोर दिन तयार छु। कसैले त्यस्तो हातै त उठाउनु भएन। ल ठिक छ। यहाँ उहाँले अघि भन्नुभएको कुरा अलिकति खालि थप्यो भने चाहिँ उहाँले चाहिँ त्रिभुवन श्रेष्ठले पनि भन्नुभयो नि, त्यो सिइओ अधिकार, सिइओको रूपमा चाहिँ हाकिम भएपछि उसले जबै मुनिपट्टिको अधिकारहरू उसले चाहिँ कन्ट्रोल नियन्त्रण गर्ने अधिकार पनि त्यो किसिमले दिनु पर्यो होइन, त्यो पनि कुरा पनि आउँदो रहेछ। उहाँले राम्रो कुरा ल्याउनु भएको थियो नि सिइओ चाहिँ।
अनि मैले चाहिँ मेरो स्लाइडमा अरू थियो, धेरै छुट्यो क्या मेरो टाइमिङले गर्दाखेरि।
ए अँ ठिक छ। अहिले म पछि यहाँलाई फेरि यहाँलाई म फर्काउँछु अवसर।
अब यहाँ चाहिँ धेरै
यहाँ अब जमुना दङ्गाल तपाईँले बोल्न खोज्नु भएको त होइन होला, हाम्रो यहाँ पानकै हुनुहुन्छ, गर्नुभयो भए ठिकै छ, मैले च्याटमा देखेँ। ल अरू कसरी प्रश्नहरू सोध्ने भए सोध्नु, नत्र भने चाहिँ नि ए अँ ल युवराज ढकालजीले यहाँ हात उठाउनु भएको छ, मैले उहाँलाई अनुरोध गरेँ। युवराजजी छोटो है, 1-2 मिनटमा। अनम्युट गर्नु पर्यो।
हेलो, सम्पूर्ण सरहरू,
हजुर भन्नुहोस् न।
म चाहिँ छोटो कर्मचारी चाहिँ होइन, त्यहाँ सरले सेयर गर्नुभएको रहेछ कि एउटा ग्रुपमा, अनि त्यसपछि
एकदम राम्रो, झन् हामी त यस्तो चाहिँ खोजिरहेको छौँ झन्। ल भन्नुहोस् प्लिज। कर्मचारी चाहियो।
खास अब म त यो लेम्यान भएर काहीँ काहीँ अब यसो पहुँच भए पनि पहुँचको प्रयोग नगरिकन काहीँ काहीँ इभन हस्पिटल, वीर हस्पिटलदेखि हस्पिटलहरू अनि अब कर्मचारी जहाँ जहाँ कम्पनी दर्ता गर्ने ठाउँदेखि लिएर सबै ठाउँहरू ठोकिया हुन्छ होइन। हजुरहरूले भने चाहिँ कुरा कति भन्नुभयो, आदर्शका कुराहरू यस्तो यो सत्ययुगका कुराहरू पनि सुनियो। हाम्रो बास्कोटा सरलाई त म एकदम फलो गरिरहेको हुन्छु लेखहरू, अनि त्यसपछि यता ट्विटरतिर नि हजुरलाई पनि फलो, म मधु सरलाई पनि फलो गरिरहेको हुन्छु होइन। त्यसपछि यो सेक्टरहरू यति करप्ट छन् कि है, त्यो अब अदालतमा 100 रुपियाँ समेत मैले एक ठाउँमा 100 रुपियाँ समेत घुस दिन परेको क्या बाध्यताले, त्यहाँ 100 रुपियाँ समेत यही भर्खरै 2-4 वर्ष अगाडि यतिसम्मका त्यो केही एक कप चिया भने पनि नखाइकन त्यो इन्डिया नेपालको बोर्डरमा चाहिँ एक पोका सुर्ती नखाइकन त्यो सामान्य केही घरायसी सामानहरू पनि ल्याउन दिँदैन भनेर भन्थे। अब त्यो चाहिँ मैले धेरै ठाउँमा भोगेको छु। अब यो कम्पनी दर्ता गर्ने बेला यो अब यहाँबाट लिएर कम्पनी दर्ता रिन्यूमा गयो भने त्यो कम्पनी रजिस्ट्रार कार्यालय यस्तो हुन्छ है, बिजोग छ, देशको चाहिँ हालत एकदम खराब छ। यस्तो कामलाई यस्तो प्रोग्राम चाहिँ पुरै ओपन गर्न पर्ने भयो हजुरहरूले। अलिकति सरहरू जो चाहिँ एकदमै चोखो हुनुहुन्छ त्यो चाहिँ एकदम ओपनली, नत्र भने यो सुध्रिनेवाला छैन। देश पुरै खाली छ, गाउँ खाली छ, सहर अब काठमाडौँ सहर नि खाली हुँदैछ, अब अरूको त के कुरा गराइ भयो र। अनि त्यसपछि एउटा क्वेसन चाहिँ मैले के सोधेँ भने हाम्रो यो कर्मचारी संयन्त्र अनि त्यसपछि माथिल्लो लेभलको हजुरहरूलाई चाहिँ यो विदेशी शक्ति केन्द्रहरूबाट कतिको आस त्रास लोभ प्रभाव दबाब धम्कीहरू कतिको आइरहन्छ? यो चाहिँ कतिको पहिला कतिको आउँथ्यो हजुरहरू हुँदा, अनि त्यसपछि अहिले अब तोकेर भन्न भएन कतिको आउँछ, के हुन्छ, कतिको गर्छन्। अनि यो नेपालका राजनीतिक नेताहरूले मात्रै त्यस्तो गर्ने हो कि बाहिरबाट पनि आउँछ? अब यो लेखा सुनिन्छ नि त कति त, नत्र कर्मचारी तन्त्रले चाहिँ आयो भने पनि देश त धेरै सुध्रिन्छ। कति देशहरू त कर्मचारीहरूले यो डिप स्टेट भन्ने हुन्छ नि, डिप स्टेटले नै गाइड गरिरहेको हुन्छ। इभन अमेरिका नै कतिचोटि यो सेकेन्ड वर्ल्ड वार पछि क्युबाको मिसाइल क्राइसिस, यो त डिप स्टेटले उ गरेर छ नि त, लिड गरेको छ।
धन्यवाद युवराजजी, यहाँको सबभन्दा पहिला त यहाँलाई स्वागत गरेँ हाम्रो पानमा। अनि त्यसपछि यहाँले चाहिँ जुन नन कर्मचारी पर्सपेक्टिभ ल्याउनु भयो र आफूले भुक्तभोगी भनेको कुरा ल्याउनु भयो, प्रश्न पनि सोध्नु भएको छ, सायद सरहरूले जवाब पनि दिनु होला।
धेरै धेरै धन्यवाद यहाँलाई, आफ्नो अनुभव पनि यहाँ सेयर गरिदिनु भयो, जुन यथार्थहरू पनि छ। अरू कसैको प्रश्न अथवा केही जिज्ञासा अथवा कमेन्ट सुझाव छैन भने अब हाम्रो कार्यक्रमको फर्मेट अनुसार
थोरै थोरै मैले राखेँ सर, थोरै मैले राखेँ।
थोरै दिलीपजी प्लिज, हाम्रो महासचिव दिलीप।
जुन हाम्रो अर्जुनमणि सरले चाहिँ नि कर्मचारीहरूको संस्कार भन्ने बित्तिकै उसको चाहिँ व्यवहारका कुराहरूदेखि लिएर चाहिँ जुन लिडर भन्ने बित्तिकै जस्तै कि शाखा प्रमुख हुनसक्छ, अफिसर हुनसक्छ, कार्यालय प्रमुख हुनसक्छ, सचिव मुख्य सचिवसम्मको चाहिँ जुन लिडरसिपको रोलको कुराहरूले लिडर चाहिँ राम्रो भयो भने मात्रै त्यहाँको चाहिँ सबै चिजहरू राम्रो हुने हो। लिडर नै चाहिँ बिग्रियो भने सबै कुराहरू बिग्रिन्छदेखि लिएर जुन एउटा मान्छेमा हुनुपर्ने इमान्दारी, शुद्ध आचरण, अनुशासनका कुरा, नैतिकता, इमान्दारिता, जवाफदेहिता, जिम्मेवारिता, विवेकशीलता, व्यवहारिकता भन्ने खालको डाइनामिक खालको चाहिँ लिडरसिप भयो भने मात्रै चाहिँ हाम्रो चाहिँ कल्चर त्यस्तो खालको भयो भने मात्रै संस्था अगाडि बढ्न सक्छ र त्यसले ब्युरोक्रेसीमा राम्रो चाहिँ प्रभाव पार्न सक्छ र समाजमा जस्तो अहिले हाम्रो युवराजजीले भने जस्तो चाहिँ नकारात्मक चाहिँ हुँदैन, राम्रो हुनसक्छ भन्ने कुराहरूमा जोड दिनुभयो भने, त्यस्तै गरेर हाम्रो चाहिँ त्रिभुवन सरले चाहिँ नि नेपाल र चाहिँ न्युजिल्यान्डको चाहिँ हिसाबले कम्पेयर गरेर जब इन्ट्री र चाहिँ जुन सरुवा बढुवादेखिको कल्चर उहाँले चाहिँ त्यसरी नै जानुभयो अझै होइन, अझ डिपली अझ चाहिँ धेरै एक्सप्लोर गर्ने हिसाबले जानुभयो। टाइमको अभावले गर्दाखेरि अलिकति गर्न सकेन, तर यस्तो खालको तुलनात्मक अध्ययन भयो भने चाहिँ के हुनसक्छ भने नेपालको प्रशासन यन्त्रमा चाहिँ व्यापक सुधार गर्नको लागि चाहिँ एउटा आधार चाहिँ बन्न सक्छ र त्यसको लागि हामी त्यति न्युजिल्यान्डै जान पनि पर्दैन। कति ब्युरोक्रेसीको स्ट्रङनेस हेर्ने हो भने हामीले इन्डियाबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ। हामीले इन्डिया भन्ने बित्तिकै बिहार मात्रै सम्झिन्छौँ, त्यो मात्रै नसम्झिकन साँच्चीकै ब्युरोक्रेसीको हेर्ने हो भने लाइन चाहिँ फरक खालको हुन्छ। हामी कहाँ चाहिँ पोलिटिकल लिडरले चाहिँ तलमाथि गरिदिन्छ, छिनको छिनमै कुरा चेन्ज बनाइदिन सक्छ ब्युरोक्रेसीको पनि। हामी ब्युरोक्रेसीसँग त्यो खालको चाहिँ एउटा के भन्छ त्यो थेग्न सक्ने अथवा चाहिँ इग्नोर गर्न सक्ने त्यस्तो खालको चाहिँ हामीसँग चाहिँ एकदम हराउँदै गयो। अब अहिले पहिला चाहिँ एउटा स्ट्रङनेस थियो पहिला पहिलाको, म पनि अब जस्तो अर्जुनमणि सरलाई त मैले 30औँ वर्ष अगाडिदेखि चिन्छु होइन, त्यस्तै गरेर अरू अब सरहरूलाई, मधु सरहरूलाई, सबै कृष्ण बास्कोटा सरलाई म चिन्छु होइन। उहाँहरूले चाहिँ पहिला जस्तो अब मैनाली सर, गोपी सर हुनुभयो, उमेश मैनाली सर हुनुभयो, जस उहाँहरूको चाहिँ जुन पहिलादेखिकै जुन एउटा चाहिँ स्ट्रङनेस अथवा चाहिँ आफ्नो अडान लिन सक्ने जुन क्षमता थियो, अहिले नयाँमा चाहिँ के देखिरहेछ भने धेरै जसोमा चाहिँ अडान लिने भन्दा पनि निर्देशन अथवा चाहिँ उहाँहरूको इसारा अनुसार चलिदिने भएको कारणले पनि धेरै जस्ता चाहिँ यो विसङ्गति विकृतिहरू बढ्दै गएको भन्ने खालको चाहिँ जनगुनासो व्यापक रूपमा आएको पाइन्छ। र सँगसँगै हाम्रो जुन हुन त अब मिडिया पनि सशक्त हुँदै गएको कारणले पनि होला, पहिला त्यति नभएको कारणले पनि थाहा भएन होला भन्नु पनि पाइयो पाइनँ त। तर पनि के भने पछिल्लो चरणमा हामीले हेऱ्यौँ भने जस्तो कि गभर्नेन्सको पाटो, हामी गभर्नेन्सको चाहिँ यता चाहिँ व्याख्या भटाभट गरेछौँ, तर त्यसैमा हाम्रो विकनेसेस छ। त्यो कुराहरू त हाम्रो चाहिँ विभिन्न खालका चाहिँ प्रतिवेदनहरूले पनि बताइरहेका छन्। भन्दाखेरि अब यसलाई सुधार गर्ने कुरामा मुख्यतः के भने मूल चाहिँ जुन मियोको चाहिँ जुन मियो हो त्यो मियोबाटै चाहिँ सुधारको कुराहरूमा मुखले मात्रै होइन कि व्यवहारले पनि गरियो भने मात्रै चेन्ज आउन सक्छ भन्ने चाहिँ लाग्छ। यति नै भने मैले। र सरहरू चाहिँ दुवैजना चाहिँ प्रस्तोता सरलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु, उहाँहरूको एकदम अत्यन्त राम्रो प्रस्तुति छ। मधु सर अगाडि बढाउनुहोस्।
धन्यवाद, धन्यवाद दिलीपजी। म त आज अलिक रुगा लागेर अलिक सन्चो नभए भएर फ्लोर चाहिँ तपाईँलाई नै ह्यान्डल गर्नु भन्नु होला भनेको थिएँ, तर अर्जुन सरलाई देखेपछि छोड्न मन लागेन फेरि। यहाँ चाहिँ लोभ लाग्यो फ्लोर यहाँ आफू बस्नलाई। अनि के अरे अब हाम्रो कार्यक्रमको हिराजी हाँस्दै हुनुहुन्छ, तपाईँले के भन्न लाग्नु भएको थियो?
होइन सर, हजुरले एकदमै एकदमै त्यो हुन्छ नि इङ्गेजिङ टाइपमा चाहिँ मोडरेसन गरिरहनु भएको भएर होइन, एउटा चाहिँ मलाई पनि कस्तो बुझ्न मन लाग्यो भने चाहिँ लिडरसिपले चाहिँ अब चाहिँ सानो तहबाट नै अर्को लिडर्स जन्माउनलाई चाहिँ पहल गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ होइन।
भन्नुभएको ल ठिक छ,
अब हुन्छ नि लिडर्स भनेको not a म्यानेजर के हो, त्यसमा चाहिँ अब लिडर्सले चाहिँ एउटा लिएजनको रूपमा चाहिँ अथवा प्यारेन्ट्सको रूपमा चाहिँ अथवा हुन्छ नि गाइडेन्सको रूपमा चाहिँ बढी भूमिका चाहिँ खेल्न सक्यो भने, अनि सरले निकाल्नु भएको थियो नि अघि त्यो एकदमै फ्री एन्ड फ्रेङ्क कम्युनिकेसन हुनुपर्छ, सपोर्ट हुनुपर्छ, त्यसले पनि धेरै नै चेन्जेस ल्याउन सक्छ कि जस्तो लागेको मलाई, यति मात्र हो सर।
successor पनि चाहियो। धन्यवाद। हाम्रो कार्यक्रमको फर्मेट अनुसार म दुवैजना वक्ताहरूलाई एक दुई मिनटमा, छैन भने कमै, त्यो पनि एक दुई मिनटमा पहिला त्रिभुवन सरलाई दिएँ, अनि त्यसपछि अर्जुन सरलाई अन्तिममा गर्नु। त्रिभुवन सर।
मेरो अरूभन्दा पनि मैले मेरो धेरैवटा स्लाइड चाहिँ मैले मिस गर्नु पर्यो त्यो टाइमिङले गर्दाखेरि।
होइन, अब आएको कुराहरूलाई जवाफ गरौँ।
मतलब त्यो मेरो दुई देशको अनुभवको आधारमा मैले के पाएँ भनेदेखि नेपालमा यस्तो छलफल हुँदाखेरि यस्तो आजको छलफल जस्तै अर्को 100वटा छलफल गरे पनि हाम्रो चाहिँ यस्तै यस्तो छलफलको विषय चाहिँ यस्तै हुन्छ कि, तर छलफलले हाम्रो कभर गर्ने चाहिँ कस्तो हुन्छ भने एकदम हाई लेभलको कुरा मात्र गर्छ, अनि अपरेसनल लेभलको कुरा गर्दैनौँ हामी। अघि मैले सुरुमा पनि केही भनेको थिएँ, इनपुट मात्र आउटपुट मात्रै हेर्छ क्या।
इनपुट हेर्दा आउटपुट हेर्दा इनपुट हेर्दैन
नेपालको नराम्रो चिज र विदेशको राम्रो चिजसँग कम्पेयर गर्न खोज्छौँ हामीले। अनि विदेशको राम्रो चिज भयो भने त्यसमा के के इनपुट पाएको थियो र नेपालको नराम्रो चिज आउँदा के के इनपुट भयो, त्यो मैले चाहिँ अलिकति त्यो प्रयास गरेको थिएँ। त्यो अब त्यो आउट अफ कन्टेक्स्ट भयो भने चाहिँ म चुप लाग्नु पर्यो। मेरो चाहिँ त्यही हो क्या त्यो। मतलब हामी चाहिँ सकेसम्म चाहिँ हामीले हाम्रो चाहिँ के भन्छ स्थायी सरकार भन्छौँ, सेफ विकासका सम्भाग भन्छौँ, सरकारको मुख्य सल्लाहकार भन्छौँ, चुनौती सामना गर्न सक्ने समूह भन्छौँ, तर त्यो चाहिँ सबै हावामा गइरहेको छ त्यो। अनि हामी के गर्छौँ भने संस्थागत संरचना गर्यो, कानुन बनायो, आयोगहरू गर्यो, समितिहरू गठ्यो, भएपछि त्यो भएपछि सबै हुन्छ भन्नेमा छौँ।
कार्यनीति बनायो।
तर न्युजिल्यान्डको चाहिँ त्यो एकदमै फरक पाएँ मैले। अनि एउटा हामी यहाँ आज छलफल गर्दाखेरि चाहिँ हामी स्वार्थमा काम गर्छौँ भन्छौँ हामी आयो त, तर न्युजिल्यान्ड पनि हो मान्छे स्वार्थ हुन्छ, तर त्यो स्वार्थलाई चाहिँ म्यानेज गर्नुपर्छ भन्नेमा गएको छ। हामी चाहिँ स्वार्थ छ, स्वार्थ हटाउनु पर्छ भनेको छ, त्यो कहिले पनि हट्दैन। म यो आज मात्र अरू बेला पनि भन्न सक्छु, स्वार्थ हुन्छ मान्छेमा, स्वार्थ चाहिँ म्यानेज गर्न सक्छ पर्छ, त्यो हिसाबमा चाहिँ न्युजिल्यान्डमा गएको छ। तर नेपालमा चाहिँ स्वार्थलाई चाहिँ हटाउनु पर्छ भन्ने त्यो सम्मै छैन। त्यस कारण स्वार्थ म्यानेज गर्ने कुरामा हाम्रो प्रयास चाहिँ धेरै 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 कम मात्र भएको छ। जुन चाहिँ मैले प्रस्तुत गर्नु खोजेको थिएँ त्यो चाहिँ समयले भएन।
धन्यवाद,
मेरो चाहिँ अहिले चाहिँ यतिकै हो।
धन्यवाद त्रिभुवन सर। संक्षेपमा यहाँको धेरै कुराहरू राम्रो आएको छ। अब भन्नुभयो स्लाइडहरू सबै स्लाइडमा हामीलाई सेयर क्यारी गरिदिनु भने हामी फेरि त्यसलाई पनि गर्नेछौँ। अब मैले अन्तिममा अर्जुन सरलाई केही आएको कमेन्ट मध्येबाट केही कुरा र एउटा चाहिँ प्रश्नै जस्तो पनि छ, तपाईँले त्यस्तो महसुस गर्नुभएको छ कि छैन, बाह्य हस्तक्षेप पनि भूराजनीतिक हस्तक्षेपहरूको पनि कतिको छ भन्ने पनि कुरा प्रश्न छ, तपाईँ कस्तो अनुभव रह्यो र के बुझाइ छ यहाँको त्यो पनि भनिदिनु होला। अर्जुन सर अनम्युट गर्नु पर्यो है, त्यहाँनिर सरको म्युट भएर रहेछ त्यहाँ। दिलीप सर, ए अब खुल्यो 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 खुल्यो।
मैले खोलेँ खोलेँ खोलेँ। मलाई चाहिँ नि मधु सर धन्यवाद। लास्टमा चाहिँ नि भनेपछि लास्टको तत्त्व पदार्थ केही चिज चाहिँ अलि राम्रै कुरा चाहिँ नि सबै सम्भव गरेर चाहिँ होला भन्ने किसिमको अपेक्षा गर्नुभयो होला। मेरो त्यस्तो किसिमको केही पनि छैन, किनभने सबै सबै समेटिएकै छ साबिकमै भने जस्तो त मलाई अहिले त्रिभुवन सरले चाहिँ जुन हाम्रो एउटा जोइन्ट जस्तो किसिमको गर्दाखेरि के के एक्सपोजर के दिनुभयो भनेदेखि उहाँले अलिकति कम्पेरिजन जुन छ यो कम्पेरिजन हामीलाई चाहिन्छ, किनभने कतिपय ठाउँमा चाहिँ नि हुन त अब न्युजिल्यान्ड कहाँ हामी कहाँ, त्यस कारण हाम्रो कहाँ छौँ हामी कहाँ घस्रेर हिँडिरहेछौँ, उहाँहरू फटाफट फटाफट हिँडिरहनु भएको छ, कहाँ पुग्नु भन्छ त्यो भन्छ नि डिजिटल डिभाइडले गर्दाखेरि चाहिँ भन्दाखेरि हामी जतिसुकै दौडे पनि त्यहाँ पुग्न सक्ने अवस्थामा त हामी हुँदैनौँ। तर पनि एउटा बिउ त कतै न कतै त ए यस्तो त छ अरे नि त भनेर भन्दाखेरि हामीले पनि अलिकति हाम्रो मान्छेलाई पनि अलिकति इनपुट्स हुन्छ। त्यसले गर्दाखेरि त्यो चिज चाहिँ मलाई मन पर्यो। कतिपय कुराहरू चाहिँ नि अब के के मन पर्यो भन्ने कुरा अलिअलि कुरो चाहिँ अब यहाँ सबै पनि व्यक्त गर्दिनँ। जहाँसम्म मेरो आफ्नो उ छ, मलाई चाहिँ आफूलाई सन्तोष किन लाग्यो भनेदेखि नै सबैजना मलाई मतलब पब्लिक एडमिनिस्ट्रेसन विधासँग सम्बन्धित सबैजना हुनुभयो भन्दाखेरि मैले आफूले चाहिँ नि आँ गर्दाखेरि अलिकति त्यो सेन्टेन्स चाहिँ एउटा शब्द मात्रै बोल्दाखेरि पनि सेन्टेन्स बुझिदिने मान्छे हुँदाखेरि मलाई त्यसैमा आनन्द आयो। सबै मैले भन्न खोजेको कुरो सबै बुझ्नु भएको छ भनेर भन्ने भयो। जहाँसम्म चाहिँ हाम्रो बाहिरको प्रेसरको कुरा यता भन्ने जुन छ, यो हाम्रो विधामा चाहिँ नि यो चाहिँ नि एउटा अब प्रणालीको कुरा गरिरहेको छौँ हामी, त्यो प्रणालीमै यसो हुनुपर्छ भन्ने किसिमको बाहिरबाट त प्रेसर के गर्लान्, उनका पनि प्रेसर दिनेले पनि केही न केही स्वार्थ त होला भने हाम्रा प्रणालीको बारेमा चाहिँ उनले स्वार्थ राखेर बोल्न त के बोल्लान्। त्यस कारणले यो प्रश्न चाहिँ नि कस्तोलाई भनेदेखि नि जसबाट फाइदा उठ्न सक्छ त्यो फाइदा उठ्न सक्ने किसिमको मान्छेहरूलाई चाहिँ नि यो प्रश्न गर्दाखेरि होला। त्यसो भने कुर्सीमा बसिरहेको मान्छेहरू जो छन् जसको एक्सनले उनीहरूलाई फाइदा पुग्छ त्यसबाट चाहिँ जवाब चाहिँ राम्रोसित आउन सक्ला। हाम्रो सन्दर्भमा त कसैले के गर्दा क्रिटिकल्ली भन्यो भन्दा नि कसैले के भन्यो भने सजेस्टिभ ढङ्गमा भन्यो त्यो के गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले सोचिहाल्छौँ। जे होस्, मलाई आजको दिन असाध्यै रमाइलो लाग्यो। सबै साथीहरूसँग आफूलाई चाहिँ नि पुराना कुराहरू मैले भनेका कुराहरू सबै पुराना पुराना कुराहरू मात्रै हुन्, पुराना उसमा कुरा त्यो भन्नलाई मैले पाएँ, मलाई अवसर पाएँ। Thank you very much. म चाहिँ नि एकदम खुसी लाग्यो मलाई। Thank you.
ल धन्यवाद। अब मैले एकजना अर्को एकजनाले हात उठाउनु भएको थियो तर समयको पाबन्दीले गर्दा उहाँलाई दिन सकिनँ किनभने फर्मेट पनि सकिसक्यो। अब एज मोडरेटरको हिसाबले संक्षेपमा भन्नुपर्दाखेरि म यहाँ समराइज गर्नेतिर लागिनँ। यो पछिल्लो बुँदामा चाहिँ मलाई के बोल्न मन लाग्यो, यो बाह्य भू राजनीतिक बाह्य हस्तक्षेप कतिको थियो प्रशासनमा अथवा छ अथवा छ कि छैन भन्ने बारेमा चाहिँ अलि इतिहास केलाउँदाखेरि भारतबाटै सल्लाहकार ल्याएर चाहिँ प्रशासन सुधार आयोग गठन गर्ने, राजाको सचिवै भारतको सचिव आइएएसकै मान्छे ल्याएर बस्नेदेखि लिएर सुरुवात मन्त्री परिषदमै राजदूत बस्नेदेखि लगायतको चाहिँ त्यो हस्तक्षेपहरू चाहिँ हामीले बेहोरेको हो। त्यस कारणले कतिपय डिजाइन पनि त्यसरी भएको छ। कतिपय अवस्थामा चाहिँ साना साना कुरा यहाँ माइक्रो म्यानेजमेन्ट गर्ने होइन, एकदम चाहिँ नि सूक्ष्म व्यवस्थापन हुन्छ भन्ने पनि हामीहरूले सुन्छौँ। उहाँ चाहिँ नि सरुवा शाखा छ एम्बेसीमा भन्ने पनि मान्छेहरूले भन्छन्। यहाँ नेपालको कहाँ सरुवा गराउनुपर्छ भन्ने सरुवा शाखा छ भन्ने त्यो राजनीतिक हेर्नेलाई सरुवा भन्दो रहेछ क्या, त्यस्तो छ पनि भन्छन्। त्यस कारणले त्यस्तो कुराहरू पनि आउने गर्छ। तर वास्तवमा यो कुरा चाहिँ सबै कुरामा केमा सम्बन्धित छ फेरि अघि अर्जुन सरले भन्नुभएकै कुनै हस्तक्षेप दबाब बिना निर्भीक भएर आफूलाई लागेको कुरो आफू म ठिक गरिरहेको छु भन्ने कुरो गर्नेलाई त्यो कुनै दबाबले पनि काम गर्दैन होइन। त्यसको कुनै सरोकार राख्दैन, अर्थ राख्दैन। त्यस कारणले अथवा बाह्य दबाब बाह्य भने यहाँ पनि त बाह्यहरू अब सेवाग्राहीको दबाब हुन्छ, स्टेक होल्डरहरू सरोकारवालाहरूको दबाब हुन्छ, राजनीतिक त हुने नै भइहाल्यो होइन। त्यो जम्मै कुरालाई झेल्नु नै चाहिँ नि एउटा सदाचारयुक्त प्रशासकको चाहिँ नि एउटा चाहिँ कर्मचारी, निजामती कर्मचारी, अन्य कर्मचारी जो पनि छ त्यसको चाहिँ वास्तवमा त्यो एउटा सद्गुण मध्येमा त्यो नै पर्छ जस्तो मलाई लाग्छ। यहाँहरूले जुन ढङ्गले प्रस्तुति गरिदिनु भयो अर्जुन सरले सुरुमादेखि लिएर अब यहाँको अझै हामीलाई त्यो पुस्तकको बारेमा चाहिँ निकै मजाले सुन्न मन छ, तर किताब पहिले पढेपछि अनि त्यहाँबाट भनौँला। त्यसमा चाहिँ किताब पढे
मधु सर, म एक मिनट पाउँछु होला?
अनि होइन, म हजुर फेरि त्रिभुवन सरलाई पनि म अहिले अब हजुरलाई यो अनौपचारिक रूपमा भनौँला सर, अर्को भन्नु छ भने हजुरलाई औपचारिक रूपमा चाहिँ यहाँ त्रिभुवन सरलाई पनि धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले जुन यो कम्पेरेटिभ स्टडिज टाइपको गरिदिनु भयो, यहाँ चाहिँ त्यही आफ्नो सबै प्रमाण पुग्दा पनि बढुवा समितिमा लिगली उजुरी दिँदा पनि सुनेन। उहाँ चाहिँ एउटा निवेदन इमेल पठाइदिएर हिँडेको, निजी कम्पनीले हेरेर पनि मेरो बढुवा गरिदियो भन्नु पनि कस्तो राम्रो उदाहरण दिनु, जहाँ चाहिँ एड्रेस कति राम्रो उदाहरण दिनुभएको थियो, मलाई त्यो सबभन्दा त्यसले छोयो।
होइन, मलाई त्यो
हुने त्यो काम गर्नेले एउटा निजी कम्पनीले रिभ्यू गर्दाखेरि पनि बढुवा त सुधार हुँदो रहेछ होइन। हामीले त यहाँ त 10वटा सिस्टम बनाए पनि भएको छैन। यो कुराहरू तपाईँले अरू अरू पनि कुराहरू धेरै तपाईँहरूले सुन्न अलिकति बेला बेलै टाइम दिएको भए पनि हुने रहेछ। तर आजको प्रस्तुतिमा उपस्थित भइदिनु हुने सरहरू, म्याडमहरू, अरू मित्रहरू, सदस्यहरू, पानका पदाधिकारीज्यूहरू, आज व्यवस्थापन गर्नुहुने साथीहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। हार्दिक आभार अर्जुन सर र त्रिभुवन सरलाई आजको कार्यक्रममा प्रस्तुति गरिदिनु भएकोमा। यो कार्यक्रम प्रशासनिक सूचनाको लागि यो चाहिँ नि हाम्रो उहाँले रेकर्ड नगरिदिनु लेख्नु भएको रहेछ, तर त्यस्तो रेकर्ड नगर्ने कुरो भन्नु भएन, पछि नभने हुनाले रेकर्ड गर्नु रेकर्ड भइरहेछ, रेकर्ड सामाजिक सञ्जालमा राख्ने चलन छ, अरू पनि लाभान्वित हुनुहुन्छ, कतिले हेर्नु पनि हुँदो रहेछ, त्यसो भएर हामी त्यहाँ राख्ने चलन छ। तर त्यस्तै नै स्पेसिफिक छ भने त फेरि हामी त्यसलाई नगरेर उहाँको डिलिट पनि गरेर राखिदिन सक्छौँ। अहिले औपचारिक रूपमा चाहिँ यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै दुईजना वक्ताहरू खास गरेर अरू उपस्थित सबैलाई गर्दै औपचारिक रूपमा यो सकियो। अब अनौपचारिक रूपमा केही कुरा छ भने हाम्रो गफ गाफ र प्रशासनिक कुरा केही छ भने दिलीपजीलाई ह्यान्डओभर गरेँ मैले।
धन्यवाद सर। अब प्रशासनिकै अहिले त्यस्तो खासै त केही छैन। हामीले चाहिँ यो सामान्यतया अब कति नयाँ सरहरू पनि हुनुहुन्छ, त्यस कारणले चाहिँ हामीले 15-15 दिनको बुधबारको दिनमा चाहिँ एउटा समसामयिक इस्युमा अथवा कुनै विषयहरूमा चाहिँ हामीले एउटा छलफलको यस्तै पानटक भनेर कार्यक्रमहरू आयोजना गर्छौँ र त्यो कार्यक्रममा उपस्थितिको लागि चाहिँ हामी निमन्त्रणा गर्छौँ।
यहाँलाई
त्यस्तै गरेर हाम्रो चाहिँ यो सम्बन्धी सूचना अथवा जानकारी चाहिँ हामीसँग आबद्ध भएकाहरूलाई चाहिँ हामीले इमेल पनि पठाउँछौँ। त्यस्तै गरेर चाहिँ हाम्रो फेसबुक पेज र लिङ्कडिन पेज दुईवटा छ, त्यो पेजमा पनि हामीले सेयर गरिरहेका छौँ। त्यसलाई फलो गरियो भने पनि हामीले इन्फर्मेसनहरू कुन दिन कस्तो खालको प्रोग्राम छ भन्ने कुराहरू थाहा पाउन सकिन्छ भन्ने कुरा पनि यहाँलाई अनुरोध गर्छु। र सँगसँगै चाहिँ हाम्रो यो चाहिँ हामीले लाइभ चाहिँ गर्न यो स्लो हुने भएको कारणले लाइभ चाहिँ गरेका छैनौँ अहिले। पहिला पहिला सुरुमा हामीले लाइभ पनि गर्ने गरेका थियौँ र अहिले चाहिँ त्यो लाइभ चाहिँ गर्ने गरेका छैन र यसलाई चाहिँ हामीले युट्युबमा चाहिँ राख्ने गरेका छौँ। हाम्रो पानको आफ्नो छुट्टै च्यानल छ, त्यो च्यानलमा चाहिँ हामीले यो चाहिँ राख्ने गरेका छौँ, किनभने त्यहाँ चाहिँ कति नसुन्ने साथीहरूले अथवा नभ्याएका साथीहरूले पछि पनि हेरेर लाभान्वित हुने र पछि धेरै सङ्ख्यामा हेरेको पनि हामीले पाइरहेका छौँ कि यस्तो सुनेको कुराहरू पाइरहेका छौँ। त्यहाँ डाटा एनालिटिक्स गरेर हेर्दाखेरि त्यो देखिरहेछ, त्यस कारणले पनि त्यसलाई चाहिँ हामीले त्यो गर्ने गरेका छौँ। र त्यस्तो चाहिँ मलाई लाग्छ त्यस्तो राख्नै नहुने भन्ने खालको त्यस्तो केही छ जस्तो लाग्दैन मलाई चाहिँ, तर त्यस्तो केही छ भने सरले नोटिस गर्नु भने हामी त्यसलाई डिलिट गरेर राखौँला। हस्, धन्यवाद।
एउटा भनौँला भनेको थिएँ, मैले बिर्सेछु। अर्को कार्यक्रम कस्तो गर्नुपर्छ अथवा को वक्तालाई ल्याउँदा ठिक हुन्छ भन्ने बारेमा केही सुझाव छ भने हामीलाई इमेल अथवा व्यक्तिगत अथवा यसैमा पनि कसैले दिनुभयो भने हामी आभारी हुने थियौँ। यस्तै कार्यक्रम यस्तै सुझावबाट सरहरूको आएको हो अहिले आज।
एउटा सानो जिज्ञासा राख्नु सर प्लिज। सर हाम्रो यो पानमा
जिज्ञासा त अब छैन, कार्यक्रम सकियो, अब हजुरले गफ गफमा भनौँ न।
हजुर सर, यो
अनि त्रिभुवन सरले के भन्न खोजिरहनु भएको थियो कि?
त्रिभुवन सरले के भन्दै हुनुहुन्छ अनौपचारिक?
मैले भन्नु, मैले चाहिँ एउटा
अब फ्लोर मैले कन्ट्रोल गरेको छैन, अब यो अनौपचारिक फ्री फर अल।
ठिक, मैले चाहिँ एउटा चाहिँ फोटो राख्नु खोजेको थिएँ, पछि मैले चाहिँ त्यो प्राइभेसीको कुराले डिलिट गरेँ। या मान्छेहरू चाहिँ मतलब होइन, मैले त त्यो अब अहिले छैन त्यसमा।
ए पर मिल्छ मिल्छ, राख्नुभयो हुन्छ।
मैले चाहिँ मान्छे हामी छ न, हामी चाहिँ के भने कोही मान्छे चाहिँ एनआरएन हुँदैमा विदेशमा जाने।